जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, जेनजी आन्दोलनपछि हाम्रो देशमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कारवाही गर्न सक्नु भएन भन्ने व्यापक रूपमा उहाँमाथि दबाब छ। चुनाव गराउनु छ। यो सरकारको मुख्य एजेन्डा भनेको निर्वाचन, फागुन 21 को निर्वाचन हो। आज प्रधानमन्त्रीले सबै दलका नेताहरूलाई बोलाएर निर्वाचनमा जुट्न आग्रह गर्नुभयो, तर निर्वाचनको वातावरण किन बिग्रन लाग्यो? आज सिमारामा के भयो? सिमारा एयरपोर्टमा भएको वास्तविकतामा आज हामी गहिरामा गएर समीक्षा गर्नेछौँ। त्यहाँ जेनजी र एमालेको कार्यकर्ताको बिचमा कुटाकुट भयो। कसरी कुटाकुट भयो त? यसको कारण के हो त? आज हाम्रो बिचमा जेनजी पुस्ताको अगुवा पुरुषोत्तम यादव हुनुहुन्छ। पुरुषोत्तमजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार।
होइन, जेनजीहरूले किन नेताहरूलाई निषेध गरेको, किन जान नदिएको? एमालेका नेताहरू शङ्कर पोखरेल, महेश बस्नेतलाई किन रोक्या, मलाई बताउनुहोस्।
जेनजीले रोके होइन के? जेनजीले रोके होइन के त्यो?
जेनजीले रोक्यो नि त। एयरपोर्टमा प्लेनबाट ओर्लिन नदिने नेताहरूलाई
जेनजीले रोके होइन कि एमालेको कार्यकर्ताहरूले आज यो सम्पूर्ण जेनजी पुस्तामाथि प्रहार गर्नुभएको हो, त्यो सम्पूर्ण मध्य प्रदेशमाथि प्रहार गर्नुभएको हो। उहाँहरूले आज फेरि मलेट घटना घटाउन खोजिराख्नु भएको थियो।
तर जेनजीहरूले त प्लेनबाटै नेताहरूलाई ओर्लिन दिएनन् नि।
त्यस्तो छैन भाष्य, उहाँहरू क्रिएट
शङ्कर पोखरेल महेश बस्नेतलाई रोक्या होइन भने जेनजीले रोक्या होइन, तपाईँले आक्रमण गरे कुटाकुट भएको होइन,
कसैले कोही जेनजीले रोक्या होइन। उहाँहरूले जेनजीले रोक्या होइन। एमालेको कार्यकर्ताहरूले जेनजीमाथि प्रहार गर्नुभएको हो के? 4-5 जना हाम्रो घाइते छ, एकजना पनि एमाले कार्यकर्ता घाइते देखाउनुहोस् त तपाईँ मलाई। छ,
तर एमाले भनेको छ, यो आक्रमण भनेको जेनजीहरूको कारणले भयो, यसको सम्पूर्ण जिम्मेवारी जेनजीले लिनुपर्छ।
एमाले भनेर
चुनाव बिथोल्न चाहन्छ, देशमा यो व्यवस्थालाई कमजोर बनाउन चाहन्छ जेनजीहरू।
चुनावदेखि डराउनु भएको छ, षड्यन्त्र गरेर त्यहाँ आज आन्दोलन गराउन खोज्नुभयो, आन्दोलन चर्काउन खोज्नुभयो, पुरै मधेस प्रदेशलाई आगोमा झोक्न खोज्नुभयो। उहाँहरू त्यहाँबाट फेरि विद्रोह गराउन खोजिराख्नु भएको छ। यो टाइममा चुनाव नहोस्, चुनावदेखि एमाले डराइरहेछ, जेनजी डराइरहेको छैन चुनावदेखि, एमाले डराइरहेछ चुनावदेखि। र षड्यन्त्र र नियोजित तरिकाले उहाँहरू भने नि मैले अघि तपाईँलाई मलेट घटना, थारू आन्दोलन जस्तो आन्दोलन चर्काउन खोज्नुभयो मधेसमा, मधेसलाई फेरि आगोमा धकेल्न खोज्नुभयो।
तर लोकतन्त्रमा कुनै पनि नेता छ नि जहाँ पनि गएर आफ्नो विचार राख्न सक्छ।
लोकतन्त्रमा सबैको अधिकार बराबर हो के? एमाले कार्यकर्ताको
लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ।
एमाले कार्यकर्ताको बढी पावर र जेनजीको कम पावरको कुरा होइन के, यहाँ सबैको पावर उत्तिकै हो के, जेनजीको पनि उत्तिकै पावर हो के। जेनजी विद्रोह गर्न मात्रै विद्रोह गर्न जान्दैन के, जेनजी मात्रै विद्रोह गर्ने, तोडफोड गर्ने यस्तो सिचुएसन कसरी बनायो के एमाले?
तर आज तपाईँहरूले त कालो धब्बा लगाउनु भयो नि त।
कसको माथि? कसको माथि?
तपाईँहरूमाथि पनि त प्रश्न उठ्यो नि त।
किन हामी माथि के प्रश्न?
किन एमालेका नेताहरूलाई तपाईँहरूले एयरपोर्टमै रोक्नु भयो नि त?
उहाँ आफै निस्किनु भएन के?
तपाईँहरूको कारणले गर्दा, जेनजीहरूको कारणले, जेनजीहरूले भने नि त तपाईँहरूलाई यहाँ निषेध भनेर, नो इन्ट्री भन्नुभयो नि तपाईँहरूले।
हाम्रो उहाँको भाषा, महेश बस्नेतजीको भाषा महेश बस्नेतजीको भाषा सुन्नु भएको छ हजुर? एमाले पार्टीको भाषा सुन्नु भएको छ? जेनजीलाई उनीहरूले के भनेर सम्बोधित गर्नुहुन्छ? जेनजी उहाँको घरमा पनि छ के? जेनजी पुस्ता उहाँ एमाले पार्टीको घरमा पनि छ र यो जेनजी पुरै पुस्ता हो के? आजको जुन एट्याक भएको छ त्यो पुरै सम्पूर्ण जेनजीमाथि भएको हो के? सम्पूर्ण नेपालको जेनजीमाथि एट्याक भएको हो। हामी यो बुझ्छौँ के यसलाई, र हामीले एमालेलाई रोकेको होइन के।
तपाईँले एमालेका नेतालाई रोक्या होइन,
एमाले आफ्नो कर्तुतले, आफ्नो कर्मले आफै रोकिनु भयो के। नर्मल विरोध गरिरहेको थियो त्यहाँ एमालेको वाडा अध्यक्षहरूले बच्चाहरूले कुट्ने, जेनजीलाई कुट्ने।
तर आजको दिनमा छ नि मुठभेडको सङ्केत त जेनजीले गर्यो नि त देशमा अब।
गरेन, एमाले गर्यो, एउटा पनि जेनजीले हातपात गरेको छैन। देखाउनुहोस् त भिडियो तपाईँ। हातपात गर्ने को? एमालेको वार्ड अध्यक्ष, अनि दोष लाउने जेनजीमाथि।
तर एमाले त जेनजीमाथि कटाक्ष गरिराखेको छ आज दिनभरि नै। के भनेको छ भन्दाखेरि एमाले कुनै पनि ठाउँमा गएर आफ्नो कार्यकर्ता परिचालन गर्न नपाउने, नेताहरू चाहिँ आफ्नो कुरा राख्न जान नपाउने, आम समाज जान नपाउने, विरोध प्रदर्शन जान नपाउने,
आज दिनभरि मात्रै होइन के, जेनजीले विरोध गर्न नपाउने। यतिजना मान्छे मारे, जेनजीका युवाहरूले बित्नुभयो, यतिजना घाइते भयो। एमालेको एउटा पार्टी, एउटा अध्यक्षसँग या पार्टीको कुनै कार्यकर्ता या कुनै नेतासँग तपाईँ माफी पनि माग्नु भएको छ हामीसँग एउटा पनि? के को जनता, के को नेता हो के उहाँहरू? के हामीलाई के बुझिरहेको छ उहाँहरू? उहाँहरू भन्नुहुन्छ म नेता हो, राजनेता हो, यो हो त्यो हो, एकदम ठुल्ठुलो कुरा गर्छ, 10 वर्ष जेल बसे, यो गरे त्यो गरे, के गर्नुभयो के? एउटा माफी नमाग्न सक्ने नेताहरू होच्याउने, गाली गर्ने, जेनजी यो, जेनजी गुन्डा, जेनजी एजेन्सी भन्ने, एनजिओ आइएनजिओ भन्ने, विदेशको सरकार भन्ने, यो हो त्यो हो भन्ने,
जेनजीले त विदेशीले परिचालन गरेको छ भनेर त एमाले अध्यक्ष केपी शर्मा ओलीले बारम्बार भन्नुभएको छ त।
त्यो उहाँले भनेर हुन्छ, उहाँले भनेर हुन्छ,
कसैको इसारामा भयो हाम्रो देशमा जेनजी आन्दोलन मुभमेन्ट 23 24 गते,
कसैको इसारामा भएन। एमाले सरकारले, एमालेको केपी शर्मा ओलीले यो सबै सम्पूर्ण कुराको जिम्मेवारी लिन्छ र यो देशमा चुनाव हुँदैन टाइममा भने त्यसको जिम्मेवारी पनि केपी शर्मा ओलीजीले लिनुपर्छ र महेश बस्नेतले लिनुपर्छ।
त्यसको जिम्मेवारी जेनजीले नलिने, चुनाव भएन भने।
नलिने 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 चुनाव हामी भार्न खोजिरहेको छैनौँ। चुनाव केपी शर्मा ओलीजी भार्न खोजिराख्नु भएको छ, महेश बस्नेतजी भार्न खोजिराख्नु भएको छ। त्यो आज हामी हेऱ्यौँ सिमरामा। भोलि के हुन्छ, उहाँहरू के गर्न खोजिराख्नु भएको छ? मधेसलाई तताउन खोजिराख्नु भएको छ। दारूको पसलमा गएर शपथ ल्याउने, संहिताको विरोधी हो एमाले, के संहिता चाहँदैन। उहाँहरू चाहनु हुँदैन कि मधेस प्रदेश, उहाँहरू चाहनु, सुन्नुहोस् न तपाईँ, सुन्नुहोस् न, एमाले पार्टीका नेता र एमाले कहिले पनि मधेस प्रदेशको प्रगति चाहँदैन, कहिले पनि चाहँदैन, आजसम्म चाहेको पनि छैन।
तर एमालेका नेताहरू भन्छन् हामी जस्तो संहिताको पक्षपाती कोही पनि छैन।
चाहेको भए मधेस प्रदेश सबभन्दा गरिब प्रदेश हो क्या। पर क्यापिटा इन्कम हेर्नुहोस् न मधेस प्रदेशको तपाईँ, त्यहाँको शिक्षाको व्यवस्था हेर्नुहोस् तपाईँ, 12 क्लास पढ्ने कलेज छैन के मधेस प्रदेशमा। मधेस प्रदेशको बच्चा विराटनगर जान्छ या मधेस प्रदेशको बच्चा काठमाडौँ आउँछ या मधेस प्रदेशको बच्चा कहाँ जान्छ थाहा छ तपाईँलाई? विदेश जान्छ पढ्न। त्यो पनि पढ्न सक्दैन भने कहाँ जान्छ थाहा छ? कतार जान्छ कि दुबई जान्छ के कमाउन के। त्यो रेमिटान्समा चल्ने देश यो, अनि त्यो रेमिटान्सको पैसा भ्रष्टाचारमा युज हुन्छ के यो देशमा। त्यस्तो देश हो यो। मधेस प्रदेशलाई हमेसा एमाले पार्टीले हेलना गरे हो के हमेसा। आज पनि त्यही गराउन खोज्नु भयो उहाँहरू, विद्रोह होस्, हल्ला होस्, नटङ्की होस्, त्यहाँ झगडा होस्, मान्छे मरोस्, मलेटमा हान्ने त नि हाम्रो छातीमा गोली, टाउकोमा गोली,
तर आज सिमारामा कर्फ्यू लाग्यो जेनजीहरू कारणले गर्दाखेरि, तोडफोड भयो, आगजनी भयो,
कर्फ्यू लाग्यो एमालेको कारणले गर्दा, एमालेको कारणले के, जेनजीको कारण होइन। बुझ्नुहोस् तपाईँ, एमालेको कारण, एमालेको वार्ड अध्यक्षहरूले
के के गरे त एमालेको वडा अध्यक्षले त्यहाँ?
कुट्यो, पिट्यो, जेनजीलाई पिट्यो, 5-7 जनाले पिट्नु भएको छ उहाँ, धेरैजना घाइते भएको छ, हस्पिटलमा छ, न्युज आइरहेछ, तपाईँको न्युजमा छ।
कसलाई कुट्यो, कतिजनालाई कुट्यो?
तपाईँले यो कुरा बुझ्नुपर्ने हो कि यो हामीले गरे होइन के हो।
त्यसमा एमाले किन यस्तो काम गर्यो त?
उहाँ चाहनु हुँदैन, डराउनु भएको छ युवादेखि, उहाँ युवादेखि डराउनुहुन्छ।
तर एमाले शक्ति प्रदर्शन गरिरहेछ, देशभरि एमाले विरोध प्रदर्शन उत्रिरहेछ अहिले
उहाँलाई थाहा छ यो पालि, उहाँलाई थाहा छ यो पालि मधेसबाट उहाँ साफ हुनुहुन्छ के, एमाले मुक्त मधेस प्रदेश हुन्छ यो पालि, एमाले मुक्त यो देश हुन्छ यो पालि।
एमाले। तर एमाले छ नि सबभन्दा ठुलो पार्टी भएको छ आज मधेसमा, किन, के कारणले?
त्यो मधेसको नेताहरू पनि उस्तै छ, त्यही भएर भाव उहाँ उपेन्द्र यादव उहाँसँग गठबन्धनमा जानुभएको थियो। मधेस प्रदेशको त्यो दिन दुर्भाग्य थियो क्या त्यो। मधेस प्रदेशका नेताले त्यो 32 सिट प्रत्यक्षको पावर कहिले बुझेन के। त्यो 32 सिट योपालि मधेसको नेताले जितेर आउँछ, नेता जेनजी युवाले जितेर आउँछ योपालि मधेसको 32 को 32 सिट। अनि प्रधानमन्त्रीको कान समातेर तल र माथि गराउँछु क्या हामी, योपालि छोड्नेवाला छैन हामी,
त्यसो एमाले एक सिट पनि जित्दैन मधेस प्रदेशमा।
जित्दैन एक सिट पनि। मधेसको 32 को प्रत्यक्षको 32 को 32 सिट योपालि तराई सरी मधेसको पुरै जनताले जितेर पठाउँछ हामीलाई, हामी जितेर आउँछु त्यो 32 सिट प्रत्यक्षको।
पुरुषोत्तमजी, जसरी पछिल्लो समय तपाईँले एउटा एजेन्डा ल्याउनु भयो होइन, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर, जस्तो आजको घटनामा म तपाईँलाई लिएर जान चाहन्छु, त्यसपछि अरू विषयमा कुरा गरौँला।
हजुर हजुर हजुर
आजको घटनाको दोषी एमाले भनेर तपाईँ भनिरहनु भएको छ।
हजुर,
यो घटनाले त देशलाई अब द्वन्द्वतिर लिएर जाँदैन।
एमाले त्यही खोजिरहेछ,
तपाईँले द्वन्द्व खोज्नु भएको छैन।
हामी द्वन्द्व खोजिरहेको छैनौँ, हामी त उहाँहरूलाई अलिक टाइम दिएको थियो कि सचिनुहुन्छ उहाँ, तर सचिनु भएन के उहाँ। हामी यो 2 महिनामा सोच्यौँ कि पोलिटिकल पार्टीका नेताहरू सचिनुहुन्छ, तर उहाँहरू सचिनु भएन। तपाईँले यो बुझ्नुपर्छ, उहाँहरू त्यही रूपमा जुन उहाँहरू गरिराख्नु भएको थियो गुन्डागर्दी, गुन्डा नै हो कि उहाँहरू, नेता होइन कि। अब त म नेता भन्न छोड्छु आजदेखि। गुन्डा गुन्डा हो, सब सब गुन्डा, सब गुन्डा, सब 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 खतम हो।
एमाले चाहिँ केपी शर्मा ओली, महेश बस्नेत जसले यो देशको लागि ठुलो सङ्घर्ष गर्नु भएको छ।
सङ्घर्ष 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 के को नाममा?
केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो नि त,
सङ्घर्षको नाममा हो। मतलब तपाईँ यस्तो पत्रकारले यस्तो कुरा नगर्नुहोस् के, मलाई होइन।
होइन? उहाँले भन्नुभएको छ नि त, केपी शर्मा ओलीले यो देशको परिवर्तनलाई, प्रजातन्त्रलाई म जेल बस्या भन्नुभएको छ।
उहाँले जे पनि उहाँले त भन्नुभएको छ कसले गोली चलायो मलाई पनि थाहै छैन। मलाई त प्रधानमन्त्री हुँदै रहँदा उहाँले यो भन्नुभएको छ कि गोली कसले चलायो मलाई थाहा छैन। योभन्दा हास्यको कुरा के हुन्छ के? प्रधानमन्त्री रहँदै गर्दा सिंहदरबार कसले जलायो उहाँलाई थाहा छैन। प्रधानमन्त्री रहँदै गर्दा पार्लियामेन्ट कसले जलायो उहाँलाई थाहा छैन। प्रधानमन्त्री रहँदै गर्दा यतिजना शहादत दिनुभयो, घाइते भए, देशमा उथल पुथल भयो, उहाँलाई केही थाहा छैन, केही थाहा छैन उहाँलाई। अनि उहाँलाई यो थाहा छ कि मैले 12 वर्ष जेल बसेको छु, के को लागि, के को लागि बस्नु भएको छ जेल? तपाईँलाई र मलाई सबलाई थाहा छ राम्ररी।
पुरुषोत्तमजी, मलाई के बताउनुहोस् भन्दाखेरि केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि आजको घटनालाई लिएर विभिन्न दलको प्रतिक्रिया पनि आएको छ, एमालेको पनि आएको छ।
हजुर हजुर
यो सरकार जेनजीहरूको सरकार, जेनजीहरूले प्रधानमन्त्री बनायो नि त सुशीला कार्कीलाई।
हजुर।
यो सरकार निर्वाचन चाहँदैन, यो सरकार निर्वाचन भान्न चाहन्छ, शान्ति सुरक्षा दिन सक्दैन।
यो सरकार निर्वाचन चाहन्छ, यो सरकार निर्वाचन चाहन्छ, यो सरकार आन्दोलन संस्थागत गर्छ, यो सरकार घाइतेको माग पुरा गर्छ, यो सरकार भ्रष्टाचारका फाइल खोल्छ, यो सरकार पुरै भ्रष्टाचारको फाइल खुल्छ। भ्रष्टाचारको फाइल खुल्दैन भने चुनाव हामी पनि भनेको छु, विरोध गर्छु त्यसको। चुनाव हुनको लागि यो आन्दोलन भएको थिएन। 84 को 82मा के यो देशमा अति भइसकेको थियो, चरम सीमा पार भइसकेको थियो, त्यस कारण आन्दोलन भएको हो। शहीदको सपना हामी पुरा गर्छौँ, यो सरकारले गर्छ, चुनाव यही सरकारले गराउँछ। एमाले बहिष्कार गरेर, विरोध गरेर, देशमा दङ्गा फैलाएर केही किन हुँदैन?
होइन, एमाले बिना देशमा निर्वाचन हुन्छ पुरुषोत्तमजी?
एमाले बहिष्कार गर्छ भने गरोस्, काङ्ग्रेस एउटा शक्ति हुँदैन।
देशको एउटा शक्तिलाई बाहिर राखेर चुनाव गर्दाखेरि त्यो वैधानिकता पाउँछ,
नियम कानुन पनि बुझ्नु पर्यो तपाईँले। 80% मान्छे यदि चाहिरहेको छ चुनाव भने 80% पोलिटिकल पार्टीका नेता, पोलिटिकल पार्टी चुनाव खोजिरहेको छ भने एमाले एकजना बहिष्कार गरेर के हुन्छ? 90% मान्छे तयार छ चुनावको लागि, एउटा एमाले बहिष्कार गरेर हुन्छ?
तर एमाले चाह्यो भने त निर्वाचन त भान्न सक्छ नि त, त्यो शक्ति त छ नि एमालेसँग।
सक्दैन के। यो कुरा उहाँहरू भरममा हुनुहुन्छ के, भरममा। यत्रो पावर सरकार त गिराइदिए हामीले, कस्तो कुरा गर्नुभएको तपाईँ? काङ्ग्रेस र एमालेको बहुमतको के भन्नुहुन्थ्यो उहाँहरू? संसारको सबैभन्दा पावरफुल सरकार हो हाम्रो, त्यही भन्नुहुन्थ्यो नि। सरकारको सबैभन्दा युवाको अगाडिमा कोही पावरफुल होइन के, यो नेपाली जनताको अगाडिमा कोही पावरफुल होइन के। यो देशमा जनता नै ठुलो हो के, नेता होइन। नेता ठुलो होइन के, कहिले पनि हुँदैन, न भोलि न पर्सि न हिजो न आज, कहिले पनि हुँदैन। देशमा नेपाली जनता नै ठुलो हो र नेपाली जनता कसैको सहँदैन, न आजसम्म कसैको सहेको छ। र युवा झन् हामी चाहँदैनौँ कि अब यो देश त्यो फेरि अर्कोतिर जाओस्, कि हामी चाहन्छौँ देशमा विकास होस्, यो देशमा जब क्रिएसन होस्, यो देशमा हेल्थ एजुकेसन फ्री होस् के, सबैले शिक्षा, सबैको स्वास्थ्य फ्रीली पाउनु पर्यो के अब।
होइन पुरुषोत्तमजी, काङ्ग्रेसले पनि आजको घटनालाई विरोध गरेको छ।
हजुर,
शङ्कर पोखरेल, महेश बस्नेतलाई जान दिनु पर्थ्यो, रोक्नु गलत हो। जेनजीहरूको यो कदमलाई उनीहरूले कडा रूपमा भर्सना गरे।
उहाँलाई सायद न्युज राम्ररी, उहाँलाई न्युज ओरिजिनल न्युज पुगेको नहोला, उहाँ फेक न्युजमा प्रतिक्रिया दिइराख्नु भएको।
गगन थापा, विश्वप्रकाश शर्माले बोल्न थालिसके।
फेक न्युजमा उहाँहरूलाई थाहै छैन कसले रोक्यो कसलाई, के थाहा उहाँले आफ्नै कार्यकर्ता लगाएर रोक्न खोज्नु भएको कि। जेनजीलाई समातेर कुट्ने वार्ड अध्यक्षको यत्रो पावर छ के, हेर्नुहोस् न तपाईँको वार्ड अध्यक्ष के, त्यो मासु भातको पावर के वार्ड अध्यक्षहरूलाई। जेनजी नि मासु भात खाएर त्यहाँ लड्न गएको थिएन के, जेनजी मासु भातमा बिक्नेवाला पनि छैन अब के। त्यो कार्यकर्ता उसको पार्टीको, उहाँहरूले जुन भन्नुहुन्छ म झोले छु, उहाँहरू नै दारूमा 300 रुपियाँमा पेट्रोलमा बिक्ने हो के, जेनजी बिक्ने होइन। जेनजी रोडमा फ्रीमा भोकै प्यासै लड्नको लागि तयार छ र जेनजी पुस्ताले यो पालि यो देश सुधार्छ नै के।
त्यसो भए जेनजी यसपटक छ नि, पदमा बिकेन, पैसामा बिकेन,
हजुर, बिकेन नि, बिकेन, त्यही भएर त्यस्तो भयो। बिक्थ्यो भने आज हुन्थ्यो, सिमरा हुन्थ्यो आज।
जेनजीहरूलाई पनि बिकाउनको लागि धेरै किसिमको
त्यति पैसा छैन, त्यति पैसा मलाई किनेर हेराओस् न, कति पैसा छ हेरौँ न, हेराओस् किनेर मलाई
रणनीति त बनाएका छन् नि दलका नेताहरूले। जेनजीका नेताहरूलाई पनि त धेरै प्रस्ताव गएको छ त मलाई थाहा छैन।
किनोस् न भने म तपाईँलाई, म थाहा छ मलाई भन्छु म, किनोस् न मलाई के कति पैसा छ किनोस् न मलाई। पुरुषोत्तम यादवलाई किनेर हेराओस्, सक्छ किन्न? को सक्छ किनोस् मलाई, म पनि हेर्छु कसले किन्छ मलाई, किनोस् न,
जेनजीलाई पार्टी खोल्न पनि अब विभिन्न ठाउँबाट पैसा दिएको छ।
कसले दिएको छ? यो कुराहरू मलाई थाहा छैन, यो हावाताली कुराहरू। जेनजीलाई कसैले पैसा दिएको छैन सर, तपाईँ हावा यस्तो कुरा नगर्नुहोस् न, मलाई थाहा छ मेरो सिचुएसन।
जेनजीलाई कसैले पैसा दिएको छैन त यो 2 महिनामा, चन्दाहरू पनि आएको छैन विदेशबाट।
कोही पैसा दिँदैन के, कोही कसैले एक रियाल दिएको छैन, कोही चन्दा आएको छैन।
जेनजीको नाममा चन्दा किन उठाएको त?
हाम्रो अकाउन्ट चेक गर्नुहोस्, हाम्रो मोबाइल फोन यहाँ छ, चेक गर्नुहोस् न, लिनुहोस् न चेक, फोन मेरो चेक गर्नुहोस् न, चेक गर्नु पऱ्यो के कसको पैसा हामी खाइरहेछौँ। डेली एक्सपेन्सेस हुन्छ नि, हामी त आजकल अनलाइनको जमाना हो नि, पेमेन्ट हुन्छ, कति बेला निकाल्छु, स्टेटमेन्ट हाम्रो चेक गर्नुहोस्, कसले हाम्रो पैसा हाले हो, तपाईँले गर्नु पऱ्यो क्या। यसरी आरोप लाउनु भएन क्या, यो हावाताली कुरा गर्नु भएन तपाईँ जस्तो पत्रकारले, यो ठुलो पत्रकारले। मेरो उमेर 28 साल छ सायद, त्यति तपाईँको एक्सपिरियन्स होला पत्रकारितामा होइन, राजतन्त्रको पनि पत्रकार तपाईँ, गणतन्त्रको पनि पत्रकार, जेनजी सरकारको पनि पत्रकार तपाईँ के। तपाईँ यस्तो मान्छेले यस्तो कुरा गर्नु भएन। यो जेनजीलाई कसैले केही गरिदिएको छैन, यो तपाईँ ढुक्क बस्नुहोस्। तपाईँहरू धेरै एलिगेसन सुदन दाई पनि लाउनुहुन्छ मान्छेहरूले, यस्तो एनजिओ आइएनजिओ, उहाँलाई पनि कसैले पैसा दिएको छैन के।
सुदन गुरुङलाई पनि कसैले पैसा दिएको छैन,
कि कसैले पैसा दिनु फेरि लागिरहेछ। तपाईँ नेता हो, हामी नेता हो, चन्दा माग्न जाने? त्यो नेताहरूले
आइएनजीले पैसा दिएको छैन, विदेशी लगानी छैन।
त्यो नेताहरूले माग्छ चन्दा के, हामी माग्दैनौँ चन्दा के। हामी माग्नु पऱ्यो भने बाटोमा गएर 5 रुपियाँ माग्छौँ के।
जेनजी युवा इमान्दार छन् देश र जनताप्रति।
पुरै इमान्दार छ, देश र जनताप्रति इमान्दार छ। पहिला त आफूप्रति इमान्दार छ के युवा, आफूप्रति इमान्दार नभएको भए यो आन्दोलन हुन्थेन के। हामी स्वयं आफूप्रति पहिला इमान्दार छौँ अनि देशप्रति के। आफू इमान्दार हुनु पर्यो के पहिला।
आज मलाई पुरुषोत्तमजी नयाँ कुरा बताउनु छ। जस्तो अब आजको सिमराको घटनापछि
हजुर
दुईवटा कित्ता काट भएको छ, एक थरी चुनाव विरोधी, एक थरी चुनावको पक्षमा उभिएका छन्।
हजुर, चुनाव विरोधी भनेको एमाले,
काङ्ग्रेसले पनि चुनावको अहिलेसम्म खुलेर आफूलाई उभ्याएको छैन, खुलेर आएको छैन।
उहाँ पनि विरोध, उहाँ पनि काङ्ग्रेसमा केही छ, काङ्ग्रेसमा केही छ, काङ्ग्रेसमा पनि 3 गुट र 4 गुट सुन्दैछौँ हामी। त्यो गुटहरूको आफ्नो योजनाहरू छ, कसैलाई अध्यक्ष बन्नु छ, कसैलाई महामन्त्री बन्नु छ। त्यही काङ्ग्रेसको गृहमन्त्री नै मलेट घटना गराउने, त्यही काङ्ग्रेसको गृहमन्त्री हो नि। जेनजीको आन्दोलनमा गृहमन्त्री को? काङ्ग्रेस। मान्छे मार्नेमा काङ्ग्रेस एक्सपर्ट हो के। अनि भन्नुहुन्छ म यसको लागि लडेँ, म प्रजातन्त्रको लागि लडेँ, म यहाँ लडेँ त्यहाँ लडेँ। लड्नुभयो, सम्मान छ त्यो प्रति हामीलाई। तपाईँले ठुलो चेन्ज ल्याउनु भयो देशमा, यो पनि सम्मान तपाईँमाथि सम्मान छ। काङ्ग्रेस पार्टीको इतिहास ठुलो इतिहास हो, त्यसलाई हामी सम्मान गर्छौँ के। तर त्योमा मान्छेहरू जुन बस्नु भएको छ नि टाउकेहरू, मेरो बाउको पनि अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो, मेरो पनि अध्यक्ष उहाँ नै हुनुहुन्छ, राजतन्त्रमा पनि पार्टीको अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, अहिले पनि उहाँ नै हुनुहुन्छ।
होइन, काङ्ग्रेसले खुलेर निर्वाचनको पक्षमा आफूलाई उभ्याएन नि त, काङ्ग्रेस चुनावमा गएन नि त।
हजुर भन्नु पर्यो नि कि म चुनावमा जाँदिनँ, सुनेको पनि छैन नि हामी। यो भन्नु पर्यो कि काङ्ग्रेस हामी चुनावमा जाँदैनौँ।
तर एमाले र काङ्ग्रेस मिलेर संसद पुनर्स्थापनाको एजेन्डा अगाडि बढाउने रे, शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा सम्झौता भइसक्यो रे,
त्यो सुन्नु, सिधा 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 कुरा सुन्नुहोस् तपाईँहरू के। सरकार थियो, त्यो सरकार बचाउन सकेन, म मरेको सरकार जिन्दा गर्ने के? सोच्नुहोस् न कस्तो हास्यवाला कुरा हो यो।
संसद पुनर्स्थापना गर्ने रे।
सुन्नु, आफ्नो सरकार बचाउन नसक्ने मान्छेहरू मरेको सरकार फेरि जन्माउने के सम्भव छ? तपाईँलाई लागिरहेछ? सक्छ। हामी 8 तारिक 8 सेप्टेम्बरको जति एक्टिभ थियो नि त्यति एक्टिभ अहिले पनि छु के।
तर अहिले जेनजी पुस्ता हरायो भन्छन् मान्छेहरू, कहाँ गयो 2 महिनामा सुतेर बसिरहेछ।
कतै हराएन, यहाँ छु नि तपाईँको अगाडिमा, म कहाँ हराउँछु? कहाँ आज हेर्नु भएन तपाईँ, सुतेर बसेर हो, सुन्नु भएन तपाईँ आफै भन्नुभयो नि। सिमरामा के भयो? जेनजी कतै हराएको छैन, जेनजी यहीँ छ के। 8 तारिकको जति एक्टिभ थियो जेनजी त्यति एक्टिभ अहिले पनि छ, भोलि पनि हुनेछ। यो कुरा बिर्सिनु हुँदैन। हामी लडाइँ चाहँदैनौँ, दङ्गा चाहँदैनौँ, हामी शान्ति सुरक्षा खोजिरहेछौँ। हामी यो 2 महिना नेताहरूले सुध्रिने टाइम दिएको थियो, त्यो पनि सुध्रिनु भएन उहाँहरू के। एउटा नैतिकतै खतम हराएको मान्छेहरू भन्छ म पोलिटिसियन हो के, नैतिकता पनि नभएको मान्छेहरू के। एउटा नैतिक हुन्छ नि, नैतिकता नभएको हामीसँग सुन्नुहोस् न तपाईँ, नैतिकता कति छ उहाँलाई हामी ओलीजी भन्छु के, देउवाजी भन्छु के, हाम्रोमा नैतिकता छ के।
तर तपाईँ र
तर सुन्नुहोस् न, महेश बस्नेतजी भन्छु के हामी, महेश बस्नेत गुन्डा भन्दैन के, उहाँ भन्छु महेश बस्नेत गुन्डाजी भन्छु क्या। त्यो पनि हाम्रोमा नैतिकता, उहाँमा नैतिकता हेर्नुहोस् के तपाईँ, उहाँमा नैतिकता भनेको केही छैन के। उहाँहरू यो बुझ्नु भएको छैन कि यो जेनजी भनेको यही देशको जनता हो, यही देशको जनताको छोरा हो, यही देशको भविष्य हो। उहाँहरू यो बिर्सिनु भयो के? उहाँहरू केही थाहा छैन उहाँहरूलाई लागिरहेको छ यो के हो, हामीहरूलाई के सम्झिराख्नु भएको छ उहाँहरू के?
त्यसमा जेनजीहरू एक छन् त आजको दिनमा
सबै जेनजी एक छन्, त्योमा तपाईँ ढुक्क बस्नुहोस् के।
22-23 समूह छ, 25-30 समूह छ। प्रधानमन्त्रीले भन्नुभएको छ कतिवटा जेनजीका समूह यहाँ आउँछन्, एउटालाई मन्त्री बनाउन खोजे रोक्छन्, अर्कोलाई बनाउन खोजे नाम काट्छन्, सिफारिस एकजना गर्छन्, त्यो हुँदैन भन्छन्। प्रधानमन्त्री स्वयंले भन्नुभएको छ नि त।
इमान्दार भएर हो के, चोर भएर होइन के। पाँचजना मिल्ने अनि जाने म मन्त्री भन्ने, इमान्दार भएर विरोध भयो के। चोर भएको भए नि विरोध हुन्थेन। तपाईँ यो कुरा बुझ्नुपर्छ। तपाईँ सोच्नुहोस् न, दुई विचारधाराका पार्टी काङ्ग्रेस एमाले गएर सरकार बनायो के, त्यो चोर भएर बनायो नि, भ्रष्टाचार गर्न बनाएको हो नि, कि मेरो भ्रष्टाचारको फाइल नखुलोस् त्यही भएर बनाएको हो नि। जेनजी चोर भएको भए नि ग्रुप हुन्थेन के, चोर नभएर ग्रुप भयो के। जेनजी चोर छैन के, उहाँहरू चोर हुनुहुन्थ्यो के। पार्लियामेन्टमा सोच्नुहोस् न तपाईँ, म त यो देशमा अपोजिसनै थिएन के। को थियो अपोजिसनको नेता भन्नुहोस् न तपाईँ? विरोधी कसरी के को 4 महिना पहिला सरकारमा बस्ने अनि फेरि विरोधमा जाने, के को के को के को के को के को अपोजिसनमा हुनुहुन्थ्यो उहाँ?
प्रचण्ड ओली र देउवा मिल्दाखेरि त प्रचण्ड अपोजिसनमा हुनुहुन्थ्यो।
के को अपोजिसनमा? यो त उपेन्द्र यादव जस्तो कुरा गर्नुहुन्छ, आउनुहुन्छ स्वास्थ्य मन्त्री बन्नुहुन्छ अनि भन्नुहुन्छ म सरकारमा पनि छु सरकारमा पनि छैन क्या। त्यस्तो कुरा नगर्नु के तपाईँ, त्यस्तो कुरा नगर्नुहोस्।
मलाई आज के बताउनुहोस् भन्दाखेरि तपाईँले पनि त नेताहरूसँग वार्ता गर्नुभयो, संवाद गर्नुभयो।
हजुर, हामी त सर्वदलीय बैठकमै बसेको थिएँ, प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीजीको अगाडिमै, प्रधानमन्त्रीको अध्यक्षतामै बसेको थियौँ
तपाईँले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग किन वार्ता गरेको?
हामी गरेको छैन त्यो वार्ता।
तपाईँले टेलिफोन वार्ता गरे होइन?
उहाँ उताबाट हामीलाई फोन आएको थियो, त्यति मात्रै हो। उहाँले यो कुरा त्यही भन्नुभयो कि मलाई यही थाहा, त्यही अघि भनिनँ मैले, मलाई थाहै छैन कि कसले गोली चलायो कि।
ठ्याक्कै भन्नुहोस् वास्तविकता के हो?
प्रधानमन्त्रीजीले भन्नुहुन्छ मलाई गोली कसले चलायो मलाई थाहा छैन क्या।
त्यसो केपी शर्मा ओलीसँग तपाईँले टेलिफोनमा वार्ता गर्नुभयो,
वार्ता गरेको होइन, मलाई अचानक मेरोमा दिनमा 10,000 फोन आउँछ, कसैको फोन आयो मैले उठाएँ, उहाँले भन्नुभयो कि म केपी शर्मा ओली बोल्दैछु, त्यति कुरा भयो।
अरू कुरा के के भयो?
अरू यही कुरा कि मलाई केही थाहा छैन, विदेशीको हस्तक्षेप छ, यो छ, जुन उहाँ बोलिराख्नु भएको छ मिडियामा, त्यही कुरा मलाई पनि भन्नुभयो उहाँले।
तपाईँ र केपी शर्मा ओलीको बिचमा संवाद हुँदाखेरि उहाँले के भन्नुभयो? जेनजीहरूको आन्दोलनमा विदेशीको हस्तक्षेप भयो, विदेशीको समर्थन भयो।
हजुर, त्यही मलाई थाहा छैन, मलाई थाहै छैन कसले गोली चलायो क्या। प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ के, पावरमा उहाँ हुनुहुन्थ्यो,
उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ त, प्रधानमन्त्रीलाई कसरी थाहा हुन्छ गोली चलाएको कुरा भन्नुभएको छ उहाँले।
कसरी थाहा हुँदैन?
मैले निर्देशन दिएकै छैन,
State head of state, head of state उहाँ होइन हो कि होइन?
प्रहरीको कमान हुन्छ।
उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? या उहाँले भन्नु पऱ्यो कि म मूर्ख छु भन्नुहुन्छ, उहाँ त म धेरै ज्ञानी छु। उहाँ भन्नु पर्यो कि म इरिस्पोन्सिबल प्रधानमन्त्री थिएँ, भन्नुभएको छैन उहाँले यो कुरा। उहाँले भन्नु पर्यो यो कुरा। उहाँले यो भन्नुपर्ने हो कि मलाई केही जानकारी थिएन, म त्यतिकै सरकार चलाइरहेको थिएँ, त्यो भन्नुपर्ने हो। उहाँले यो भन्नुपर्ने हो कि मलाई व्यापारीहरूको डाइरेक्सनमा म चलिरहेको थिएँ, त्यो भन्नुपर्ने उहाँले। उहाँले यो भन्नुपर्ने हो कि म कुनै विदेशीको डाइरेक्सन मानिरहेको थिएँ, उहाँले यो भन्नुपर्ने। यहीँ बुझ्छु कि ल उहाँलाई थाहा थिएन, उहाँहरू यो पनि भन्नुभएको छैन। उहाँले भन्नुहुन्छ म सरकार मै चलाइरहेको थिएँ, उहाँ भन्नुहुन्थ्यो कि म सबैभन्दा पावरफुल प्रधानमन्त्री पनि हो, उहाँले नै भनिराख्नु भएको थियो। उहाँहरू यो सबै कुरा भन्नु पर्यो कि म विदेशीको दलाल थिएँ, म व्यापारीको दलाल थिएँ, उहाँले यो कुरा भन्नुपर्ने हो। होइन भने उहाँले यो बुझ्नुपर्ने कि आन्दोलन कसले गरायो, कसले?
तर आइजिपीले पनि भन्नुभयो नि त, त्यतिखेरको आइजिपी खापुङले भन्नु भएन प्रधानमन्त्रीको कुनै निर्देशन थिएन, गृहमन्त्रीको कुनै निर्देशन थिएन गोली चलाउन।
एमालेको आइजिपी, एमालेको आइजिपीले, एमालेको आइजिपीले, एमालेको आइजिपीले,
देशको आइजिपी होइन त्यतिखेर उहाँ।
एमालेको आइजिपी हो नि। पोलिटिकल अपोइन्टमेन्टको विरुद्ध आन्दोलन गरे होइन हामी, पोलिटिकल राजनीतिक अपोइन्टमेन्टको विरुद्ध आन्दोलन गऱ्यौँ हामी, गरे होइन हामी। जब त्यो अपोइन्टमेन्टमा होइन, अपोइन्टमेन्ट
होइन, तत्कालीन आइजिपीले भन्नुभयो नि त प्रधानमन्त्रीको निर्देशनै थिएन गोली चलाउनको लागि।
प्रधानमन्त्रीको सबै निर्देशन थियो, पुरै थियो।
केपी शर्मा ओलीको निर्देशन थियो? कसरी भन्नुहोस् त, आधार दिनुहोस्, 1 2 3 प्रमाण दिनुहोस्।
प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्री, गृहमन्त्री सबैको निर्देशन थियो, सबैको निर्देशन हुन्थेन भने उहाँहरू राजीनामा दिनुहुन्थेन। उहाँहरूको निर्देशन थियो र उहाँहरूले जवाब दिनु पर्यो कि सिंहदरबार कसले जलायो, नेपालको सम्पत्ति कसले जलायो, लुटपाट कसले गर्यो, मान्छे कसले मार्यो, उसको जवाब उहाँले दिने हो। सम्पूर्ण केही जेनजीलाई जवाब दिँदैन।
जेनजीहरूले चाहिँ जवाफ दिनु पर्दैन। 24 गतेको आगजनी लुटपाट कसले गरे?
जेनजी शान्तिपूर्ण आन्दोलनमा उहाँहरूले गोली ठोकेर छातीमा, आँखामा, टाउकोमा उहाँहरूलाई हान्नुभयो के? जवाब उहाँहरूले दिन्छ, जवाब जेनजीले दिँदैन। उहाँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले जवाब दिने हो।
नैतिकता अलि पनि छ भने, नैतिकता विहीन मान्छे हुनुहुन्छ उहाँ, उहाँसँग नैतिकता नामको चिज छैन, नैतिकता नभएको मान्छे हो के यो। महेश बस्नेत जस्तो मान्छे नेता बन्छ हाम्रो देशको के, दुर्भाग्य हो यो देशको यही के। र हामी त्यो सिरामा हेर्नु भएन, पेट्रोल पम्पको लाइन 300 रुपियाँ मासु भात, त्यो पेपर पर हेर्नु भएन, मिडियामा चलिरहेको छ, तपाईँले हेर्नु भयो। अब पनि त्यो झोलेहरू सोचिरहेको छैन के।
होइन पुरुषोत्तमजी, जस्तो तपाईँ भनिरहनु भएको छ
अब पनि सुन्नुहोस् न, अब पनि त्यो जनताहरू यो बुझिरहेको छैन।
23 गते जसरी युवाहरूमाथि गोली प्रहार भयो त्यो तत्कालीन प्रधानमन्त्रीकै निर्देशनमा भएको भन्ने तपाईँको भनाइ, गृहमन्त्री र प्रधानमन्त्रीकै निर्देशनमा भएको।
हजुर हो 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 नि, तपाईँ यार पत्रकार जस्तो मान्छे हुनुहुन्छ, तपाईँ कस्तो प्रधानमन्त्री उहाँ हुनुहुन्थेन?
अनि सुरक्षा निकायका मान्छेहरू के भन्छन् भन्दाखेरि प्रधानमन्त्रीको कुनै निर्देशन थिएन,
सुरक्षा निकायको मान्छेहरू एमालेका हुन् के, कार्यकर्ता हुन्, त्यो राजनीतिक पदमा हुनुहुन्छ, उहाँहरू एमालेको भाषा बोलिराख्नु भएको छ। जस्तै कुनै विदेशीले या कुनै व्यापारीले प्रधानमन्त्रीहरूलाई, जुन प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो पहिलाको, चन्दा दिन्छ, एउटा पनि चन्दा आजसम्म कुन पोलिटिकल पार्टीले कसकोबाट कति चन्दा लिएर सार्वजनिक गरेको छ? छ गरेको भन्नुहोस् न तपाईँ, छ गरेको? कुन पार्टीसँग कति चन्दा लिएर सार्वजनिक गरेको छ आजसम्म? कुनै पार्टीको छ भने भन्नुहोस् तपाईँ मलाई। कुनै पार्टीले आजसम्म यो त्यो कसले चन्दा दियो पोलिटिकल पार्टीमा, कुन पैसाले यत्रो मासु भात बाट्यो, कहाँको पैसा आयो? एमाले फ्याक्ट्री खोलेछ, एमाले फ्याक्ट्री खोले हो त्यो मधेस प्रदेशमा, हाम्रो जिल्लामा के, हाम्रो जिल्लामा त्यो कहाँबाट आयो पैसा के? एमाले कुनै फ्याक्ट्री चल्दैछ, उहाँले कुनै बडा ठुलो इन्डस्ट्री लाउनु भयो हो एमाले पार्टीका नेताहरूले, त्यो कहाँबाट आयो पैसा के? त्यसको हिसाब कसले दिने? त्यसको पनि छानबिन गराउँछौँ हामी, हेर्नु न तपाईँ त्यो पैसा कहाँबाट आयो के?
तर तपाईँले केही गर्न सक्नु भएन।
हामी सबै थोक गरिराखेको छौँ, सबै।
उच्चस्तरीय जाँचबुझ आयोगले, गौरीबहादुर कार्कीको आयोगले अहिलेसम्म
हेर्नुहोस् यस्तो छ के, अब यस्तो छ, गौरीबहादुर कार्कीजीले यहीँ, गौरीबहादुर कार्कीजीले यहीँ बसेर,
तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्रीलाई, आइजिपीलाई बोलाएर बयान लिनुभयो।
गौरीबहादुर कार्कीजीले यहीँ बसेर तपाईँलाई भन्नुभएको छ कि म केपी शर्मा ओलीजीको बयान लिन्छु र उहाँले लिनुपर्छ। यो बुझ्नुहोस्, उहाँले लिनुपर्छ बयान,
गौरीबहादुर कार्कीले बयान लिन सक्नुहुन्छ केपी शर्मा ओलीको?
लिनुपर्छ उहाँले।
यो आयोगलाई नमान्ने भनिसक्यो एमाले, कुनै पनि हालतमा यो आयोगलाई अस्वीकार गर्ने
सक्नुहुन्छ छैन, सक्नुहुन्छ छैन, उहाँले लिनुपर्छ। प्रधानमन्त्रीजीले त्यो काम गर्नुपर्छ, गृहमन्त्रीजीलाई त्यो काम गर्नै पर्छ। अब त्यहाँ नाइ फाइ हुँदैन के, यो काङ्ग्रेस एमालेको गृहमन्त्री होइन, हामी गृहमन्त्रीजीलाई टाइम पनि दिनु पर्यो के, यत्रो दिनमा होइन।
होइन। अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले केपी शर्मा ओली र रमेश लेखकहरूलाई जाँचबुझ आयोगमा बोलाएर होइन बयान लिनको लागि वातावरण बनाउन सक्नुहुन्छ?
हजुर सक्नुहुन्छ उहाँ,
त्यो ताकत छ।
छ केही त्रुटि छ उहाँमा पनि, हामी बुझिरहेको छौँ त्यो त्रुटिहरू छ, उहाँलाई हामी भनी पनि राखेको छौँ यो गलत भइरहेछ, यो जस्तै त्यो सिमरामा त्यो मान्छेहरू 4-5 जना भोलिसम्म समातेन भने ठुलो विद्रोह हुन्छ कि, हामी गर्छौँ विद्रोह, हामी गर्छौँ विद्रोह, गर्छु।
तपाईँले विरोध गर्ने, आन्दोलन गर्ने, आज सुदन गुरुङले भन्नुभएको छ अब आन्दोलन गर्ने भन्नुभएको छ, जेनजीहरू सडकमा आउँछ भन्नुभएको छ।
त्यो मान्छेहरू भोलिसम्म समातिएन भने, जुन मान्छेहरूले कुटपिट गरेको छ त्यो वार्ड अध्यक्षहरू समातिएन भने भोलि हामी गर्छौँ विद्रोह, त्यो समात्नुपर्छ।
तपाईँले गृहमन्त्रीसँग कुरा गर्नु भएन?
गरेको हामी
गृहमन्त्री के भन्नु ओमप्रकाश अर्यालले?
हाम्रो टिमको मान्छेहरू जानुभएको थियो उहाँ, उहाँले भन्नुभयो कि त्यो जाहेरी दर्ता हुन्छ अनि हामी गर्छौँ कारबाही। अहिले सुरक्षा परिषदको मिटिङ पनि बसिराखेको छ, तपाईँलाई जानकारी होला सायद।
मैले समाचार दिइसकेँ, मैले बोलिसकेँ,
हजुर, सुरक्षा परिषदको मिटिङ पनि बस्दैछ, त्यहाँ निर्णय हुन्छ, अहिले केही ठोस निर्णय हुन्छ, हामीलाई आशावादी छौँ हामी, ठोस निर्णय हुन्छ र त्यो मान्छेहरू समात्नु पर्यो। न यदि एमाले फेरि त्यो तपाईँ यो देशमा विद्रोह कहाँबाट स्टार्ट हुन्छ के? तराईबाट स्टार्ट हुन्छ के? र उहाँहरूले त्यही गर्न खोज्नु भयो फेरि के, उहाँहरू चाहिराख्नु भएको छ कसरी देशमा दङ्गा जाओस् देश के, कसरी सिभिल वारमा जाओस् के देश। अनि हामी भन्नु उहाँलाई नेता मान्दिने, त्यो पुरै इरिस्पोन्सिबल मान्छेहरू हुनुहुन्छ उहाँहरू, के रिस्पोन्सिबिलिटी नामको।
तर एमाले त आज देशमा सङ्गठित शक्ति हो नि त।
अरे कतिजना
एमाले भनेको छ हामी लाखौँ मान्छे सडकमा उतार्छौँ।
बिना मासु भातको जेनजी हेर्नुभयो नि अस्ति, अब त जेनजीका आमा बुवा पनि आउँछ के। यही सरकारको रिपोर्ट हो, 12-13 लाख मान्छे हुनुहुन्थ्यो रोडमा, 12-13 लाखको आमा बाउ पनि आउँछ के अब, त्यसको बाजे बजै पनि आउँछ के अब। यो कुरा बुझ्नु पर्यो तपाईँले।
पुरुषोत्तमजी, जस्तो गौरीबहादुर कार्कीको आयोगले केपी शर्मा ओली र रमेश लेखकलाई बोलाएर बयान लिन्छ,
उहाँहरूलाई बयान दिनुपर्छ र गौरी बहादुर कार्कीजीले बयान लिनुपर्छ।
उहाँले बयान दिनु भएन।
उहाँले दिनुपर्छ।
एमाले बहिष्कार गर्ने निर्णय गरिसक्यो। केपी शर्मा ओलीले म यो सरकारलाई पनि मान्दिनँ, असंवैधानिक छ।
उहाँमा यति 1% पनि नैतिकता बचेको छ भने, या यदि उहाँ आफूलाई नेता मान्नुहुन्छ भने उहाँ त्यहाँ जानु पर्यो। नेता हुनुहुन्छ भने नेता कतिसँग भन्नुहुन्छ नि 12 वर्ष जेल बसेको के। यो सुन्नुहोस् न, एउटा बयान दिन डराइराख्नु भएको छ अनि तपाईँ भन्नुहुन्छ कि सङ्घर्ष गरेर आएको, केही सङ्घर्ष गरेर आएको नि, मान्छे मारेर आउने अनि 12 वर्ष जेल बस्ने अनि भन्ने म सङ्घर्ष।
तर
त्यस्तो आँट हुन्थ्यो भने नि उहाँमा, उहाँ गएर बयान दिनुहुन्थ्यो, उहाँ भन्नुहुन्थ्यो कि मेरो गल्ती छैन योमा। त्यो आँट जन्माउनु पर्ने कि नेतामा छैन आँट नि, के को आँट, के को 12 वर्ष जेल? जाओस् न, बयान दिनुहोस् अनि बुझ्छु हामी, अनि बुझ्छु आँट छ उहाँमा। अनि
एमालेका नेताहरूले भन्यो लौ त बयान लिएर हेरोस्, हामी चुप लागेर बस्छौँ।
त्यो त डरपोक, त्यो डराइराख्नु भएको छ नि, किनभने उहाँ आरोपी हुनुहुन्छ, किनभने उहाँले मान्छे मार्नु भयो हो हो उहाँको निर्देशनमा, उहाँको निर्देशन प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, उहाँ रिस्पोन्सिबल कसले हो, को रिस्पोन्सिबल लिने?
केपी शर्मा ओलीले मान्छे मारे, त्यो आधार के छ तपाईँसँग, प्रमाण के छ?
ऋषि धमलाले लिने, ऋषि धमलाजीले लिने रिस्पोन्सिबिलिटी त्यसको।
होइन प्रधानमन्त्रीले,
प्रधानमन्त्री को हुनुहुन्थ्यो देशको? हेड अफ स्टेट को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो भन्नु न?
तर तत्कालीन प्रधानमन्त्रीको भूमिका हुन्छ,
किन हुँदैन? प्रधानमन्त्रीको, गृहमन्त्रीको गृह
फिल्डमा खटिएको कमान्डर हुन्छ नि, प्रहरीले गोली चलाउन सक्छ नि, त्यो अधिकार त उसले प्राप्त गरे हुन्छ नि।
आदेश कसले दिने, आदेश कसले दिन्छ? केपी शर्मा ओलीजीले आदेश दिनुभयो हो, गृहमन्त्रीजीले आदेश दिनुभयो हो। रातिको उहाँहरूको 8 सेप्टेम्बरको राति उहाँहरूको भाष्य सुन्नुभएको थियो तपाईँ? त्यो भाषा हो पोलिटिकल लिडरले, पोलिटिकल नेताले बोल्ने भाषा हो त्यो, भाष्य हो त्यो। त्यति ज्ञान हामीमा पनि छ कि के बोल्नुपर्छ के बोल्नु पर्दैन के। उहाँहरूको भाषा त्यो हो, उहाँहरू के अहम हो। काङ्ग्रेस सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, काङ्ग्रेस एमाले
तर एमालेको भनाइ छ, केपी शर्मा ओलीको भनाइ छ पुरुषोत्तमजी, गौरीबहादुर कार्कीको नेतृत्वको आयोग भनेको पूर्वाग्रही छ र जेनजी आन्दोलनको बेला गौरीबहादुर कार्कीले केपी शर्मा ओलीको विरुद्धमा बोल्नु भएको थियो, लेख्नु भएको थियो सोसियल मिडियामा, उहाँलाई थुन्नुपर्छ भनेर। अनि त्यो आयोगले बोलाएको ठाउँमा गएर किन बयान दिने भन्ने एमालेको भनाइ छ।
यस्तो उहाँ कमजोर हुनुहुन्छ, उहाँ लाचार हुनुहुन्छ, उहाँ सकिसक्नुभयो के, उहाँ डरपोक हुनुहुन्छ। त्यही भएर उहाँ जानको लागि आयोगमा बयान दिन तयार हुनुहुँदैन। उहाँलाई म मान्दिनँ आजदेखि नेता,
तपाईँ केपी शर्मा ओलीलाई नेता नमान्ने,
मान्दिनँ नेता म उहाँलाई। को नेता हो जो एउटा बयान दिन नसक्ने? हामीलाई गर्नुहोस् न सर्च रिसर्च जे गर्नुहोस्, हामीमाथि नार्कोटिक टेस्ट गराउनुहोस्, तयार छौँ हामी। हामी भन्छु नि हामीले गरेको आन्दोलन हो यो, लानुहोस् न हामीलाई कहाँ लानुहुन्छ तपाईँ, कुन कटघरामा उभ्याउनुहुन्छ तपाईँ, हामी तयार छौँ के। किनभने हामी डरपोक होइन के। उहाँ नैतिकताविहीन मान्छे हुनुहुन्छ, नैतिकता नभएको मान्छे हुनुहुन्छ, नत्र उहाँ महेश बस्नेत जस्तो मान्छे गुन्डालाई लिएर हिँड्नुहुन्थेन होला। उहाँ यदि ज्ञानी व्यक्ति हुनुहुन्थ्यो भने। दुनियाँको ज्ञान सारू सम्पूर्ण ज्ञान उहाँलाई मात्रै छ भन्नुहुन्छ उहाँ। म त केही ज्ञान हेर्दिनँ उहाँमा के। उहाँ खुरुक्क गएर दिनुपर्ने थियो बयान के। उहाँ नेता हुन्थ्यो के उहाँ।
कसलाई बयान लिनुपर्छ गौरीबहादुर कार्कीको आयोगले?
सबैको लिनुपर्छ, जो जो इन्भल्भमेन्ट छ, जो सरकारमा सबैको लिनु पर्यो के। आइजिपीको पनि लिनु पर्यो, गृहमन्त्रीजीको पनि लिनु पर्यो, प्रधानमन्त्रीजीको पनि लिनु पर्यो, सिडिओको पनि लिनु पर्यो, फिल्ड कमान्डरको पनि लिनु पर्यो। अनि त थाहा हुन्छ कसले आदेश दियो, कहाँबाट आदेश आयो। हाम्रो नियम कानुन के छ? कमरभन्दा तल गोली चलाउने, बुलेट चलाउने, गोली कहाँ चलेछ? कमरभन्दा माथि के? टाउकोमा गोली हुन्छ, एम्बुलेन्समा कसैलाई घाइतेलाई हाल्ने बित्तिकै गोली हानेर मार्छ, छातीमा गोली मार्ने, कायरको काम पछाडिबाट गोली हान्ने, अनि भन्ने कि विदेशीले गर्यो। कस्तो होला भन्नुहोस् न त्यो प्रधानमन्त्री के? आफू प्रधानमन्त्री रहँदै गर्दा देशमा गोली चल्यो, घटना घट्यो, अनि मलाई थाहा छैन। मतलब तपाईँ सोच्नुहोस् न उहाँ कसरी नेता बन्नुभयो के, कसरी के? अनि भन्नुहुन्छ मेरो पार्टी सबभन्दा ठुलो पार्टी हो देशको, सबैभन्दा बढी कार्यकर्ता हो। त्यही कार्यकर्ता अस्ति रोडमा थियो, बाटोमा, र त्यही कार्यकर्तामा भन्छु तपाईँलाई आज त्यही कार्यकर्ता हुनेछ भविष्यमा पनि। त्यो कार्यकर्ता कसैको गुलाम हुँदैन, यो बुझ्नुपर्छ उहाँले। उहाँ किन्न सक्नु हुँदैन कि 2-4 दिन 5 दिन किन्न सक्नुहुन्छ दारूले, रक्सीले
तर एमालेमा त केपी शर्मा ओलीको झोले धेरै छन्, समर्थक धेरै छन्,
छ नि झोले। म त प्रदेश प्रमुख पनि झोले थियो के, मधेस होइन
धेरै छन् है एमालेमा केपी शर्मा ओलीलाई समर्थन गर्ने।
त्यो झोलेको कुरा गरेको होइन मैले, झोले कस्तो झोले हुन्छ के? कार्यकर्ता झोले हुँदैन के?
ओलीले जे भने त्यही मान्ने क्या।
होइन, छैन उसको कार्यकर्ता मान्ने, उहाँको कुनै कार्यकर्ताले उहाँको कुरा मान्दैन। जो स्पेसल झोलेहरू जुन छ नि, जस्तै अस्ति दारूको पसलमा मुख्यमन्त्रीजीलाई शपथ ल्याउनु भयो के, त्यो ओरिजिनल झोले के, सङ्गठित भन्छ नि, सङ्गठित झोले। उहाँ प्रदेश प्रमुख दारूको पसलमा स्वास्थ्य उपचारको नाममा त्यहाँको नेताले ठगेर बर्दिवासमा आएर दारूको पसलमा शपथ ल्यायो के। योभन्दा बढी दुर्भाग्य के हुन्छ के? यदि अलि पनि नैतिकता भएको भए, एमाले पार्टीमा अलि पनि नैतिकता भएको भए त्यो दारूको पसलमा शपथ खानुहुन्थेन उहाँ। र त्यो झोले जसलाई भने मैले प्रदेश प्रमुखजी झोले, उहाँ शपथ खुवाउनुहुन्थेन त्यहाँ। यसले बुझ्छ कि के नैतिकता भएको पार्टी हो त्यो, नैतिकता नभएको पार्टी हो त्यो। त्यो तराई मधेसले सङ्घीयता कसैले भिखमा दिएको होइन तराईलाई, मधेसलाई सङ्घीयता, र यो देशलाई पनि के 10 वर्षको जनयुद्ध आन्दोलन र मधेस आन्दोलन र थारू आन्दोलनले ल्याएको सङ्घीयता हो यो। एमाले पार्टी दिमागमा घुसाएर राख्दा हुन्छ, सुतेको छैन यो देशको जनता। उहाँहरू यो भाष्य क्रिएट गर्न खोजिराख्नु भएको छ, देशबाट सङ्घीयता खतम हुनु पर्यो भनेर। उहाँहरूको यो चाहना छ, उहाँ यो देशलाई सिभिल वारमा लान खोजिराख्नु भएको छ। अलि पनि नैतिकता तपाईँमा बचेको छ भने खुरुक्क गएर बयान दिनुहोस् र खुरुक्क चुनावमा पार्टिसिपेट हुनुहोस्। अहिले कुरा ठुल्ठुलो गर्ने कि हामी, सुन्नुहोस् न, कि हामी माग
तर सरकारले पूर्वाग्रही भएर बदला लियो भने के गर्ने?
के को,
केपी शर्मा ओलीलाई छ नि कारबाही गर्न खोज्यो भने
उहाँ दोषी हुनुहुन्छ भने कारबाही हुँदैन उहाँलाई। उहाँ बस जस्तो गुन्डुमा बस्नु भएको छ, त्यो एरिया मेरो इलाका है भनेर, त्यो हिन्दी फिल्महरू भन्छ ए मेरा इलाका है, उहाँले त गुन्डै हो क्या उहाँ अहिले त, मेरा इलाका है इधर मत आओ वाला सिन चलिरहेछ यहाँ। अनि हाम्रो तराईतिर एउटा महन्त हुन्छ नि, एउटा लठैत हुन्छ के, अनि महन्तले भन्छ ए लठी लिएर दौडेर आइज भनेर भन्छ के।
आज मलाई एउटा कुरो भन्नुहोस् त, यदि केपी शर्मा ओली आयोगमा गएर बयान दिनु भएन भने तपाईँले के गर्न सक्नुहुन्छ?
अनि उहाँ यो त्यो म
तपाईँहरूको विकल्प के छ?
सुन्नुहोस् न तपाईँ, उहाँ बयान दिन जानुहुन्छ, तपाईँ हेर्नु होला म यहीँ छु, उहाँ बयान दिन जानुहुन्छ, जानुहुन्छ, म तपाईँलाई भन्नु जानुहुन्छ उहाँ बयान दिन।
जानु भएन भने, जानु भएन भने पुरुषोत्तम जानु भएन भने उहाँले भन्नुभएको छ म आयोगलाई मान्दिनँ, असंवैधानिक।
उहाँमा अलि पनि नैतिकता बचेको छ। यहाँ उहाँ यदि उहाँ नेता हुनुहुन्छ भने, उहाँ यदि नेता हुनुहुन्छ भने उहाँ जानुहुन्छ, उहाँ यदि गुन्डा हुनुहुन्छ भने आफ्नै हट्टीमा बस्नुहुन्छ, त्यति मात्रै हो।
उहाँले यो सरकारलाई मान्नु भएको छैन, असंवैधानिक सरकार भन्नुभएको छ।
उहाँले नमानेर हुन्छ, उहाँले नमानेर हुन्छ, उहाँले नमानेर हुन्छ सरकार। नेपाली जनताले मानिरहेछ सरकार। उहाँ केपी शर्मा ओलीको पनि प्रधानमन्त्री हो।
तर प्रधानमन्त्रीलाई छ नि
यो देशको प्रधानमन्त्री को अहिले के पहिला सिधा अनि यो देशको प्रधानमन्त्री को भइगयो नि।
भेट्दैन भेट्ने केपी शर्मा ओलीले। सुशीला कार्की,
सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, ओलीको पनि प्रधानमन्त्री हुनुहुन्छ, देवाजीको पनि प्रधानमन्त्री हुनुहुन्छ उहाँ के। हामीलाई यदि कसैको प्रति पर्सनल कुराहरू हुन्थ्यो भने, जस्तै हामी देवाजीलाई सरकारले जाऊ देवाजीलाई सिङ्गापुर जान दियो कि दिएन, दियो कि दिएन के? पूर्वाग्रह छैन।
तपाईँले देउवासँग कुरा गर्नुभयो, भेट्नु भएको छैन।
सुन्नुहोस् न कुरा भन्नु, छैन, सुन्नुहोस् न पहिला कुरा के। यो सरकार उहाँहरूको प्रति पुरै नेगेटिभ हुनुहुन्छ भने या यो सरकार उहाँहरूमा माथि आरोप लगाइराख्नु भएको छ, तर त्यो मान्छेले कसरी जान दियो के? जान दिन्थेन नि। यदि यो पोलिटिकल पार्टीहरूलाई कुनै पोलिटिकल भेन्डेटामा फसाउनुहुन्थ्यो, तपाईँ गएर बयान दिनुहोस् न, देशमा कानुन छ, तपाईँ दोषी हुनुहुन्छ भने कोर्टमा जानुहोस्, सुप्रिम कोर्टमा जानुहोस्, मुद्दा लड्नुहोस्, निस्किनुहोस्, तपाईँ दोषी हुनुहुँदैन भने छ नि कि छैन? ऊ सुप्रिम कोर्टको, सुन्नुहोस् न, सुप्रिम कोर्टको लोयर उहाँहरूको सरकारमा एपोइन्टमेन्ट भयो नि, उहाँहरू किन डराउनु पर्यो? त्यो पुलिस प्रशासन, सुन्नुहोस् न, त्यो पुलिस प्रशासन सुन्नुहोस् न, त्यो पुलिस उहाँहरूले नै बनाएको कानुन हो नि।
पुरुषोत्तमजी, आज हाम्रो देशमा संविधान छ, ऐन कानुन छ, न्यायपालिका कार्यपालिका व्यवस्थापिकाको कुरा गर्दाखेरि सबैमाथि प्रहार भएको छ क्या, आगजनी भएको छ क्या, व्यवस्थापिका, न्यायपालिका,
केपी शर्मा ओलीजीले नै बनाएको। त्यस मैले तपाईँलाई भने नि,
कार्यपालिका
सबै कार्यपालिका होस् जे होस् के, सबै केपी शर्मा ओलीजीले बयान दिनुहुन्छ यसको। त्यो आयोगमा गएर कसले जलायो उहाँलाई सब थाहा छ, पुरो डिटेल सब थाहा छ उहाँलाई, सब थाहा छ कि कसले यो गरे भने उहाँलाई थाहा छ सबै कुरा।
सब थाहा छ केपी शर्मा ओलीलाई, कसले जनायो भने।
उहाँ भन्नुहुन्छ म दूरदर्शी छु कि, उहाँलाई यो पनि थाहा छ कि भोलि के हुन्छ के
तपाईँले यो बिचमा छ नि प्रचण्डसँग कुरा गर्नुभयो,
छैन।
तपाईँले कुरा गरेको नेता को त?
मैले नेता अस्ति त्यहाँभित्र हामी कुरा गरेको नाइन हजुर हजुर, उहाँहरू सबैजना जानुभएको थियो त्यहाँ, होइन, विश्व प्रकाशजी जानुभएको थिएन सायद, उहाँ गगन थापाजी जानुभएको थियो,
गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई,
योगेश भट्टराई पनि जानुभएको थिएन सायद, उहाँ पनि जानुभएको थिएन सायद।
शङ्कर पोखरेल।
हामीसँग उहाँ नारायण काजीजी हुनुहुन्थ्यो, उपेन्द्रजीको पार्टीको हुनुहुन्थ्यो, सिके राउतजीको पार्टीको पनि हुनुहुन्थ्यो, अनि माधवजीको पार्टीको पनि हुनुहुन्थ्यो। त्यसरी हामी चिन्दैन, मतलब बिर्सिसकेको छु, यसरी फर्स्ट टाइम देखायो हो। म गगन थापाजीलाई चिन्छु, उहाँ हुनुहुन्थ्यो, अरू नारायण काजीलाई पनि चिन्छु, उहाँ हुनुहुन्थ्यो। हजुर
अब मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा भ्रष्टाचारलाई यो सरकारले कारवाही गर्न सक्छ? किनभने तपाईँहरूको आन्दोलनको मूल एजेन्डा सुन्नुहोस्। अब हामी आन्दोलनको एजेन्डातिर जाउँ। तपाईँले भन्नुभयो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, पारदर्शी हुनुपर्छ सरकार, होइन, सुशासनको प्रत्याभूति दिनुपर्छ, डेलिभरी दिनुपर्छ, चुनाव गराउनुपर्छ, जनताको माग हो नि यो।
हजुर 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 हजुर।
यो सरकारले करिब करिब 2 महिना 10 दिनमा के काम गर्यो त भन्नु जनताको लागि?
यो अब यस्तो छ के, अब हामी जुन 30-40 वर्षमा भएन नि, त्यो हामी 2 महिनामा खोज्छौँ के।
ठ्याक्कै भन्नु ल।
हामी सरकारले अलिक पेसेन्सली हेर्नु पनि पर्यो के, अलिक टाइम पनि दिनु पर्यो के। सरकारले गर्नै पर्छ यो कुराहरू, यो कुरामा ढुक्क बस्नुहोस् के, यो सरकारले गर्नै पर्ने कुराहरू हामी सक्छ, हामी छु नि।
गर्नै पर्छ, तर गर्न सकेन भने भ्रष्टाचारलाई कारवाही भएन।
सोन्दाले भन्नुभएको छ नि भोलि के हुन्छ, त्यस्तो भएन भने हुन्छ। हामी 12 बुँदे बुझाउँदाखेरि अल्टिमेटम पनि दिएको छौँ, 7 दिनमा यो हुनुपर्छ भनेर उहाँहरूले टाइम माग्नु भएको छ। हामी छोड्दैनौँ के, यो हुँदैन भने, यो हुँदैन भने त चुनाव गराउन लागि थोरै आन्दोलन गरे हामी। चुनाव त केपी शर्मा ओलीले राम्ररी गराउनुहुन्थ्यो होला।
होइन, तपाईँहरूले पनि केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्कीलाई ल्याएर राख्नुभयो, अरू के गर्नुभयो त? प्रश्न त उठेको छ नि त।
हेर्नुहोस् के, यो देशमा के भन्छ त्यो चेन्ज सुरु भइसकेछ के, कहिले नहुने कुराहरू भयो के। जस्तै पहिलो महिला प्रधानमन्त्री हुनुभयो, भएको थियो कहिले? थिएन। त्यहीँबाट त्यो बुझ्नुपर्ने हो कि तपाईँ युवा जाग्यो देशको, कार्यकर्ता बिकेन दारूमा, कार्यकर्ता भन्छु यो जेनजी बिकेन पैसामा, यो चेन्ज हो के, यो हावा हो, यो हावाको चेन्ज सुरु भइसकेछ। आज जुन सिमरामा भयो नि त्यो हावा हो के, चेन्ज हो के। त्यो चेन्ज नभएको भए दारूमा त जसले पनि किनिहाल्छ नि, तर बिकेन नि त्यहाँको युवाहरू, बिक्यो बिकेन नि, त्यो हावा हो, चेन्ज भइरहेछ के। अब यसरी नै गभर्मेन्टले यो गर्न सक्छ, गभर्मेन्टले सबै काम गर्छ के, जे जे भ्रष्टाचारको कुराहरू छ हामीहरू त्यो माग छ, त्यो गर्नै पर्छ कि यो सरकारले नगरी हुनेवाला छैन, उहाँले गर्नै पर्छ यो कुरा। उहाँ गर्नु भएन भने हामी पनि उहाँको विरोध गर्छौँ। केपी शर्मा ओली शेरबहादुर देउवाको सरकार गिराइदियो हामी, यो सरकार कुन ठुलो कुरा हो।
तर भ्रष्टाचारका धेरै काण्डहरू छन् पुरुषोत्तमजी, ती काण्डहरूको बारेमा यो सरकारले छ नि अनुसन्धान गरेर कारवाही गर्न सक्छ?
धेरै काण्ड छन्, धेरै काण्ड भइरहेछ। अहिले दुई तिनजना मान्छे समात्नु भएको छ, तपाईँलाई थाहा छ?
दुर्गा प्रसादले समात्नु ठुलो कुरा हो त,
दुर्गा प्रसाईजीलाई समात्नुको शान्ति सुरक्षा बिगार्न खोजिराख्नु भएको थियो सायद उहाँ, त्यही भएर समात्नु भयो। र मलाई लाग्छ फ्रिडम स्पिच सबैलाई, फ्रिडम एक्सप्रेसन सबैलाई हुनु पर्यो, बोल्नु हो पाउनुपर्छ।
तर बोल्न त पाउनुपर्छ। अभिव्यक्ति स्वतन्त्रमाथि कसैले हनन गर्न मिल्छ?
त्यसको
तपाईँहरूले चाहिँ सोसियल मिडिया बन्द भयो भनेर आन्दोलन गर्नुभयो,
हामी सोसियल मिडिया बन्दको आन्दोलन थिएन हाम्रो, यो गलत भाषाहरू जो नेताहरूले भनिराख्नु भएको छ नि, यो हाम्रो आन्दोलन करप्सनको विरुद्ध थियो कि भ्रष्टाचार विरुद्धको आन्दोलन थियो र त्यो कुनै व्यक्तिको विरुद्धको आन्दोलन थिएन। त्यो आन्दोलन भ्रष्टाचारको विरुद्धको आन्दोलन थियो र भ्रष्टाचारमा जो पनि लिप्त छ नि त्यो सबैको विरुद्धको आन्दोलन थियो।
तर अहिलेसम्म कुनै पनि भ्रष्ट नेतालाई कारवाही भएको मैले देखाएको छैन,
भइरहेछ,
अनुसन्धानै भएको छैन,
अनुसन्धान भइरहेछ,
उच्चस्तरीय छानबिन आयोग नै बनेन, न्यायिक आयोग बनेन।
25-30वटा फाइल खुलिरहेछ, तपाईँ ढुक्क बस्नुहोस्। एक दुई चारजना मान्छे समात्नु पनि भयो, त्यो पनि थाहा छ नि तपाईँलाई, छ नि समातेको, को को समातिएको तपाईँलाई पनि थाहा होला।
तपाईँसँग प्रमाण छ, आधार छ? ठुलो माछा समात्नु पर्यो
ठुलो माछा, त्यही माछाहरूले ठुलो माछालाई, त्यही माछा जुन समातेको माछा छ नि, त्यही माछाले ठुलो माछालाई लिएर आउँछ। तपाईँ हेर्दै गर्नुहोस् न, त्यो जरिया हो के, त्यो सानो माछा जुन समातिएको छ नि, त्यही सानो माछाले यो ठुलो माछालाई फसाउँछ के। त्यो समुद्रमा नि सानो माछा फ्याल्छ के, अनि ठुलो माछा समात्छ, त्यही भइरहेछ, त्यही हुनेवाला छ। तर त्योमा ढुक्क बस्नुहोस्, त्यही सानो माछाहरूले ठुलो माछा लिएर आउँछ, तपाईँ हेर्दै गर्नुहोस् न, हामी ढुक्क छौँ त्योमा कुनै समस्या छैन। त्यो मान्छेहरू जम्मै जान्छ, जो जसको नाम तपाईँ सोचिराख्नु भएको छ मनमा, त्यो जम्मैजना जानुहुन्छ।
होइन? यत्रो ठुलो परिवर्तन भयो होइन, जेनजीहरूले 7-8 घन्टामै सरकार ढाले भन्छु म, 28 घन्टा पनि होइन। विश्वमा एउटा नेपालका जेनजीहरूले सन्देश दिए, चमत्कारिता देखाए, तर आज जेनजीहरूको कुनै पनि माग सम्बोधन भएको छैन। घाइतेहरू छ नि, छटपटाइरहेछन्।
भएको छैन हो।
तपाईँ अस्पताल जानु भएको छ नि?
यो म सबै अस्पताल जान्छु।
अभिषेकलाई गएर भेट्नु भएको छ?
यो हकिकत हो, सही हो, सही।
अभिषेक श्रेष्ठलाई गएर उहाँको भनाइ के छ अभिषेकको थाहा छ तपाईँलाई?
उहाँहरूको जुन उहाँहरू जे भन्नुहुन्छ नि, घाइते र शहीदको परिवार जे भन्नुहुन्छ नि, 100% सही भन्नुहुन्छ उहाँहरू, यो सरकारले त्रुटि गरे हो। त्यो म सरकारको पक्षधर पनि होइन, समर्थक पनि होइन कि म उहाँहरूको ठाउँमा
होइन, मृतक परिवारलाई 10 लाख 15 लाख दिँदैमा आज हाम्रो छ नि उपलब्धिहरू संस्थागत हुन्छ।
होइन, उहाँहरूलाई 1 करोड दिएर पनि उहाँहरू घुम्नु हुँदैन के। उहाँहरूको त पैसाले तुल्नै सक्दैन त्यो कुरा। शहीद जो हुनु भएको छ त्यो पैसाले तुलिन्छ त्यो कुरा? तुलिँदैन।
शहीदको परिवारको पीडा डर लाग्दो छ,
डर, धेरै डर लाग्दो छ।
घाली लाग्दो छ,
2400 जना घाइते छ, उसको भविष्यको के हुन्छ? उसको भविष्यको के हुन्छ के?
तर तपाईँहरूले केही गर्न सक्नु भएन, जेनजीहरूले पनि केही गरेनन्।
हामी डेली प्रेसर बनाइरहेछौँ, यतिमा ढुक्क बस्नुहोस्। हामी यो सरकारलाई पनि छोडेका छैनौँ के, हामी डेली प्रेसर बनाइरहेको छौँ डेली। उहाँहरूलाई गर्नै पर्छ के, नगरी चुनाव हुँदैन। यो तपाईँ ढुक्क बस्नुहोस् त्योमा। यो संस्थागत नभई चुनाव, हामी चुनाव विरोधी होइन के, संस्थागत गर्नै पर्छ।
त्यसो चुनाव भान्ना जेनजीहरू लाग्छ
चुनाव भाट्न फेरि तपाईँ गलत त्यो गरिराख्नुपर्छ के। मैले के भने तपाईँलाई, चुनाव हुन्छ, चुनावको पक्षधर हो हामी, तर चुनावभन्दा पहिला जे जे गर्नुपर्ने कुरा थियो, जुन हाम्रो माग थियो आन्दोलनको, हजुर त्यो उहाँहरूको दीर्घकालीन, उहाँहरूको उपचार मात्रै होइन, उहाँको दीर्घकालीन सोच्नु पनि पर्छ।
होइन। घाइतेहरूलाई राम्रोसँग तपाईँले उपचारको लागि व्यवस्था अझै पनि गर्नुपर्छ। घाइतेहरू ठुलो समस्यामा छन् है, दीर्घकालीन समस्या समाधान हुनु पर्यो।
उहाँको भोलि पैसा उहाँलाई कसले दिन्छ, कोही विकलाङ्ग हुनुभएको छ उहाँको पैसा कसले, उहाँको जबको ग्यारेन्टी कसले गर्नुपर्ने हो।
बाँचुन्जेल उपचार गर्नुपर्ने घाइतेहरू छन्।
त्यो सबैको समर्थक हो हामी, त्यो सबैलाई डेली हामी प्रधानमन्त्रीजीलाई, के भन्छ गृहमन्त्रीजीलाई, अरू अरू मन्त्रीलाई घोच्याइरहेको हुन्छ त्यो कुराहरू, हामी भनिरहेको हुन्छौँ यो गर्नै पर्छ, गर्नै पर्छ, र ऊ गर्नै पर्छ। यो कुरा
अनि शहीद परिवारको अवस्था त्यस्तै छ।
छ, विकराल छ। हामीलाई पनि फोन आउँछ, हामीलाई पनि धेरै कुराहरू भन्नुहुन्छ उहाँहरू, हामी पनि गाली खान्छौँ रोज, हामी पनि रोज भनिरहेको छौँ गृहमन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई कि यो हुनुपर्छ, हुनुपर्छ। सबै जेनजीको भाषा एउटै हो के, सबैको।
मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँ शहीदको छ नि कसम खाएर भन्नुहोस् है, शहीदको सपना त पुरा गर्नु छ नि,
हजुर हजुर हजुर, शहीदको सपना पुरै गर्छु, पुरा गर्छु, गर्छु, गर्छु।
तर भ्रष्ट नेताहरूलाई तपाईँले जेल हाल्न सक्नुहुन्छ?
सबै नेता जेल जान्छ, जो जो भ्रष्ट लिप्त छ, भ्रष्टमा जो जो भ्रष्ट जो भ्रष्टाचारमा लिप्त छ के, म त्यो आयोगले त्यो गर्ने हो के।
सबै नेता जेल जान्छ। लो 5 जना नेताको नाम भन्नुहोस्, को को जेल जान्छ, को को भन्नुहोस् न त।
जस्तै दुईजना नाम भन्यो नि, हाम्रो मान्छे मार्नु भयो हो, गृहमन्त्रीजी प्रधानमन्त्रीजी, उहाँ दुईजना जानै पर्यो। अरू हो जानुपर्छ, जानुपर्छ उहाँहरूलाई।
उहाँहरू जेल जानुहुन्छ, प्रमाण चाहिँदैन जेल हाल्नको लागि।
आयोग किन बनेछ, के को प्रमाण के? तपाईँ यस्तो पत्रकारले यस्तो कुरा सोध्ने हो, के को प्रमाण? उहाँहरू मार्नु भएन मान्छे, गृहमन्त्री को हुनुहुन्थ्यो त्यति बेला, प्रधानमन्त्री को हुनुहुन्थ्यो?
आज तपाईँले भन्नुभयो केपी शर्मा ओली रमेश लेखकै जेल जान्छ भनेर,
जान्छ नि, किन जाँदैन?
कसरी क्या?
कसरी त्यसरी जान्छ, जसरी तपाईँ सोचिराख्नुपर्छ त्यसरी जान्छ। उहाँहरू मान्छे मारे होइन, मान्छे कसले मार्यो के देशमा? जेनजी कसले मार्यो? युवा कसले मार्यो? सिंहदरबार कसले जलायो? उहाँहरू जलाउनु भयो। पार्लियामेन्ट कसले जलायो? उहाँहरू जलाउनु भयो। यो पब्लिक प्रपर्टीहरू कसले तोड्यो? उहाँहरू तोड्नु भयो। उहाँहरू जवाब दिने हो कुरा सबैको के?
तर हामीले छ नि हिंसा भड्काउने अभिव्यक्ति दिनु मिल्दैन त्यसमा, कसैले पनि दिनु मिल्दैन।
जेनजी जवाब दिँदैन यो यसको के? कसले दिइरहेछ? कसैले दिन मिल्दैन त। कसले गरे हो र? जेनजीले पर्मिसन माग्न के को? शान्तिपूर्ण आन्दोलनको पर्मिसन माग्न गयो नि। गोली कसले चलायो? जेनजीले चलायो गोली। 19 जना मान्छे पहिलो दिन मार्नु भएन उहाँहरूले।
तपाईँ भन्नुभएको छ भ्रष्ट नेताहरूलाई हामी जेल हाल्छौँ,
हाल्छु के त्योमा त हाल्छु होइन, त्यो ढुक्क बस्नुहोस् के, त्योमा त्यो जान्छ। त्यो जाँदैन भने चुनावको लागि यो आन्दोलन भएको पनि होइन। यो सरकारले पनि यो कुरा बुझ्नुपर्छ।
यदि भ्रष्ट नेताहरू जेल गएन भने निर्वाचन हुँदैन।
हजुर हुँदैन, हुँदैन त्यो त ढुक्क बस्नुहोस् तपाईँ। त्यो नेता त जानै पर्यो जेल, यो नेताहरू यो टाउकेहरू जानै पर्यो। यदि उहाँहरू दोषी हुनुहुन्छ भने जानु पर्यो। उहाँहरूले बनाएको कन्स्टिट्युसन हो त्यो, उहाँहरूले बनाएको त्यो सुप्रिम कोर्ट पनि हो होइन, उहाँहरूले सबै हो नि, उहाँहरूले नै सबै एपोइन्टमेन्ट गरेको मान्छेहरू हुनुहुन्छ नि।
तर आज केपी शर्मा ओलीले दुर्गा प्रसाईको बचाउ गर्दै के भन्नुभयो भन्दाखेरि बालेन शाहको संलग्नताको बारेमा जसरी दुर्गा प्रसाईले पछिल्लो समय प्रमाणहरू बाहिर ल्याउनु भयो,
यदि उहाँहरू त्यही हेर्नु न, हो त्यही हेर्नु न तपाईँ, हिजो दुर्गा प्रसाईको आन्दोलनमा मान्छे मार्ने यही सरकार, यही ओलीजी हुनुहुन्थ्यो, सायद हुनुहुन्थ्यो नि उहीँ। अहिले उहाँको पक्षमा पनि बोलिराख्नु भएको छ। यो लाचारी बुझ्नुहोस् के, उहाँको क्रेडिबिलिटी बुझ्नुहोस् के,
उहाँले त तत्काल रिहा गर्नुपर्छ दुर्गा प्रसाईले भन्नुभएको छ।
उहाँको क्रेडिबिलिटी त्यही बुझ्नुहोस् न तपाईँ।
बालेन शाह र सुशीला कार्कीको विरोध गर्दा पनि थुन्ने,
हो अब बालेन शाहको विरोध गरेर के गर्नुहुन्छ उहाँ? बालेन शाह मेयर हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह,
तर बालेन शाहले प्रधानमन्त्री बनाए होइन सुशीला कार्कीलाई।
जेनजीले बनाएको हो। बालेन शाह युवा हुनुहुन्छ, युवाको कुरा बोल्नुहुन्छ भने के उहाँ पनि जेनजी नै हुनुहुन्छ? सुशीला कार्कीजी प्रधानमन्त्री हुनुहुन्छ, बालेनको विरोध गरेर हुन्छ? किन गर्नु पर्यो उहाँले बालेनजीको विरोध? बालेनजी प्रधानमन्त्री हुनुहुन्छ अहिले।
बालेनजी प्रधानमन्त्री भविष्यमा हुनुहुन्छ होला, ऋषिजी भविष्यमा प्रधानमन्त्री हुनुहुन्छ होला, बालेनजीको विरोध गरेर हुन्छ?
बालेन शाहले दल खोल्ने कुरा कहाँ पुग्यो पुरुषोत्तमजी? तपाईँलाई अध्यक्ष बनाएर दल खोल्ने चर्चा सुनिरहेको थिएँ मैले।
यो पनि हावा सुन्नु भएको छ, कहाँबाट सुन्नु भएको छ तपाईँ? यस्तो कुराहरू कहाँबाट सुन्नुहुन्छ थाहा भएन मलाई। तर हाम्रो यो सोच छ कि बालेनजी अगाडि बढ्नुपर्छ, बालेनजी आउनुपर्छ, राजनीतिमा आउनै पर्छ उहाँले।
राजनीतिमा आउनुपर्छ,
अब हामीलाई लाग्छ कि बालेनजीको धेरै खाँचो भयो, जरुरी भयो, उहाँ आउनुपर्छ, बालेनजी आउनुपर्छ, कुलमानजी आउनुपर्छ, ऋषिजी आउनुपर्छ। हाम्रो तराईमा एउटा फेमस पत्रकार पनि हुनुहुन्छ दिवाकर शाहजी हुनु, त्यस्तो यस्तो मान्छेहरू आयो भने रविजी आउनु पर्यो। यो सबैजना मिलेर यो पोलिटिकल पार्टीहरू भन्नु भने तपाईँ अघि सङ्गठित छ, त्यो सङ्गठितलाई हराउनको लागि सबै एकजुट हुनु पर्यो के। एलिजाको जीको पनि कुरा भइरहेछ पार्टीमा, यो सबैजना एक ठाउँमा आउनु पर्यो के। जतिजना पार्टी खोलेर हुँदैन, यो एकै ठाउँमा एकीकृत भएर चुनाव लड्नुपर्छ
जेनजीहरूको नयाँ पार्टी बन्न सक्छ, साझा पार्टी।
हो। यो सबैजना जेनजीलाई अगाडि यो हेर्नुहोस्, यस्तो पनि छ क्या, अब यो नेताहरूलाई मात्रै तल आएको होइन हामी के, यो जतिजना हामी नाम लियो नि यो सबैलाई आउनै पर्छ एक ठाउँमा के, यो आउनै पर्छ। यसलाई जेनजीले लिएर आउँछ यिनीहरूलाई पनि एक ठाउँमा, उहाँहरू पनि यो बुझ्नुपर्छ हाम्रो मागको के के हुन्छ, हामीले जो सोचेको छु, जो सपना देखेको छु यस्तो नेपाल हुनुपर्छ भने त्यसको के हुन्छ। यो सबैजना रिस्पोन्सिबल मान्छे हो, यो सबैजना आउनु पर्यो त्यहाँ। यदि उहाँहरू आफूलाई रिस्पोन्सिबल मान्नुहुन्छ भने, यदि उहाँहरू चाहनुहुन्छ कि देशका भलो होस् भने यो सबैजना एक ठाउँमा आउनुपर्छ के।
सबैजनाले एक ठाउँ ल्याउने काम तपाईँले पनि गर्नुपर्छ। पहल सबैसँग वार्ता गर्नुहोस्,
म गरिरहेको छु, म गरिरहेको छु। जेनजीहरू पनि व्यक्तिगत रूपमा अरू अरू जेनजी पनि हुनुहुन्छ, सुदन दाई पनि हुनुहुन्छ त्योमा, सबैले एक ठाउँमा ल्याउँछौँ हामी।
होइन सबैलाई ल्याउनु पर्यो, सबै एक ठाउँ उभिनु पर्यो।
सबैजना एक ठाउँमा आउनै पर्छ, नआएर हुँदैन, हुनुपर्छ, सबजनाले एक ठाउँमा हुनैपर्छ, अप्सन छैन केही, उहाँहरूसँग अप्सन छैन कि उहाँहरूलाई अप्सन दिँदैन पनि हामी, उहाँहरूलाई एक ठाउँमा आउनै पर्छ।
चुनावमा जाँदाखेरि सबै एक ठाउँमा आउनु पर्यो।
हिजोसम्म उहाँहरूले हाम्रो भाषा बोल्ने, भ्रष्टाचार विरुद्धको हामीलाई उक्साउने, उहाँहरू सबैजनाले भन्नुभयो नि, हाम्रो समर्थन गर्नुभयो नि। यदि अहिले चुनावमा उहाँहरू नआउने हामीसँग, उहाँहरूलाई हाम्रो पछाडि उभ्नुपर्छ। यो जतिजना भने हामी नाम, सबैजनाले त्यहाँ हाम्रो पछाडि उभ्नुपर्छ र यो सरकार बस्छ, यो चुनाव हुन्छ, संविधान संशोधन हुन्छ, धेरै कुराहरू संविधान संशोधनले पनि हुन्छ नि।
संविधान संशोधन अहिले गर्छ कि चुनाव पछि गर्छ सरकारले? अहिले त अधिकार छैन।
धेरै कुराहरू जुन छ अहिले जुन सम्भव हुनेवाला छ त्यो अहिले गर्ने हो।
अहिले के के गर्ने?
घाइते र शहीदको माग त्यसले पुरा गर्न सकिन्छ नि यो सरकारले, उसको दीर्घकालीन त सोच्न सक्छ नि, भ्रष्टाचारको फाइलहरू त खोल्नु पर्यो नि, यो कुराहरू त सम्भव छ नि, यो कुराहरू अहिले गर्नुपर्छ।
ठ्याक्कै चुनावमा जानु अघि
जे कुरा सम्भव छैन त्यो हामी चुनाव जितेर आउँछु, 140 सिट लिएर आउँछु, विपक्ष रहितको पार्लियामेन्ट बनाउँछु के, विपक्ष पनि हुनु पर्यो त्यहाँ, एउटा स्ट्रङ विपक्ष हुनु पर्यो। 140 सिटहरू लिएर आउँछु हामी, अनि हामी संविधान संशोधन गर्छौँ फर्स्ट डे।
प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने।
त्यो अहिले डिसाइड गर्ने कुरा होइन के, प्रत्यक्ष कार्यकारीमा जाने भने कस्तोमा जाने के, त्यो अनि बहस हुनु पर्यो के। मैले भनेर पुरुषोत्तम यादवले स्टुडियोमा बसेर यो हुनुपर्छ भनेर हुँदैन के, त्योमा सबै नेपालीको सहमति हुनुपर्छ, सबै नेपालीको मन हुनुपर्छ। मैले डिसाइड, म ओली हो, एक्लै डिसाइड गरिदिन्छु अनि सबै पार्टीको मान्छे भन्छ हो हो हो, उहाँले भन्नुभयो नि अस्ति म बोल्छु अनि समाप्त। अब यत्रो चेन्ज भइसक्यो अनि पनि भन्नुहुन्छ, अनि भन्नुभयो नि यो त्यो महाधिवेशनमा म बोल्छु अनि कोही बोल्न पाउँदैन त्यही भन्नुभयो नि, समाप्त। म त्यो होइन नि, म त सबैको राय विचार लिएर हिँड्ने मान्छे हो, सबैको राय विचार सुन्ने मान्छे हो। जेनजी पुस्ता त्यो आफ्नै गर्ने आफ्नै त्यो होइन क्या, त्यो हामी त्यो जेनेरेसन होइन क्या। हामी जेनेरेसन जे कुरा आउँदैन त्यो सिक्ने हो, अरूलाई आउँदैन त्यो सिकाउने हो, त्यही हो।
अब संहिताको मोडल कस्तो हुन्छ?
हजुर,
संहिता आज कसरी हाम्रो देशमा संस्थागत गर्ने त?
अब यस्तो छ,
संहिता महँगो भयो, संहिता खारेज गर्नुपर्छ भन्ने मत पनि छ। फेरि
संहिता खारिज हुँदैन क्या, यो हावाताली कुराहरू गर्नु हुँदैन। अब हो, प्रदेशको संरचनाहरूमा केही चेन्जेस गर्न सकिन्छ, प्रदेश सभा सदस्य भन्छ उहाँहरू, सङ्ख्या घटाउन सकिन्छ, घटाउनु नै पर्ने हो क्या, घटाउन सकिन्छ भने घटाउनु नै पर्ने हो, घटाउनै पर्छ क्या, त्यो घटाउनै पर्छ।
त्यसको सङ्ख्या घटाउन सकिन्छ, घटाउनै पर्छ। म त एउटा प्रस्ताव ल्याएको छु, प्रत्येक प्रदेशमा मुख्यमन्त्री सहित 4जना क्याबिनेट बनाउनु, 3जना मन्त्री 1जना मुख्यमन्त्री, अनि 15जना मात्रै सांसद बनाउनु प्रत्येक प्रदेशमा।
यदि एकदम राम्रो आइडिया हो यो, हजुर यो एकदम राम्रो आइडियाहरू हो, यो आइडियाहरूमा काम गर्नुपर्छ हामीले, अरूको पनि सल्लाह लिनुपर्छ योमा, यो चाहिँ राम्रो कुराहरू हो। अब यहाँ पनि केन्द्रमा पनि अर्थमन्त्री हुनुहुन्छ, प्रदेशमा पनि अर्थमन्त्री हुनुहुन्छ, यही पैसा त्यहाँ जान्छ, त्यस्तो त हुनु भएन के मलाई लाग्छ।
के काम भने
अब जस्तै संहिता राम्रै छ के, संहिता खराब होइन के, कसैले ल्याइदिएको गिफ्ट होइन के हो, धेरै सङ्घर्षमा आएको कुराहरू हो के। योमा चेन्जेस धेरै कुराहरू जुन सुधार गर्न सकिँदैन,
यसलाई सुधार गर्न सकिन्छ तर खारेज गर्न सकिँदैन।
8 जिल्लालाई मात्रै बनाइदिएको छ क्या प्रदेश। हाम्रो प्रदेश सबभन्दा गरिब प्रदेश हो हाम्रो। त्यहाँ भनिन अघि मैले तपाईँलाई, एजुकेसन छैन, त्यहाँ राम्रो स्वास्थ्य छैन, राम्रो रोड बाटो छैन के। तराईको जनता अहिले जुन हाइवे बनिरहेछ नि, धुलोले परेसान छ 10 सालदेखि के। कमलाको पुल बनेको छैन यत्रो दिन सकस। कुन सरकार आयो जसले भनेर म कमलाको पुल बनाउँछु क्या?
ठेकदारहरूलाई कारवाही हुँदैन, ठेकदारहरूले कामै गर्दैन।
बनेको पुल टुट्यो के। हामी पर्सि कुलमानजीलाई लिएर जाँदैछौँ त्यहाँ कमलाको पुलमा।
कमला पुल बनाउनु छिटोभन्दा छिटो।
कमला पुल सोच्नुहोस् न तपाईँ, सबै बजेट कहाँ कहाँ लिएर जान्छ नेताहरू, आफ्नो निर्वाचन क्षेत्रमा लिएर जान्छ क्या। त्यो कमलाको पुल आजदेखिको समस्या हो, धेरै कति दिनदेखिको समस्या हो के, कति दिनदेखिको समस्या हो। त्यो एउटा पुल बनेको पुल हुलाकी राजमा उता बनेको पुल भत्कियो क्या, त्यो पैसा खाएर यो नेताहरूले। त्यो कमलाको उता पारीको जनतालाई सोध्नुहोस् र यता पारीको जनतालाई सोध्नुहोस्, त्यो कमला पुल नबनेर कस्तो समस्यामा छ उहाँहरू। आधी घन्टामा जनकपुर पुग्नेमा हामी यहाँबाट 5 घन्टा लगाएर पुग्छौँ कि, 4 घन्टा लाग्छ, 3 घन्टा लाग्छ जनकपुर पुग्न, जबकि आधी घन्टामा पुग्छौँ त्यो पुल क्रस गरेर। आजको समस्या हो त्यो कमला पुल। तराईमा यस्तो यस्तो धेरै पुलहरू जो बनेको छैन के। त्यो बाटो मिर्चैया थाहा छ तपाईँलाई, निर्वाचन क्षेत्र 4 नम्बर मेरो निर्वाचन क्षेत्र हो त्यो। त्यो जनताको हेर्नुहोस्, त्यो पुरै मार्केट खतम भइसक्यो। तराईमा ड्रग्सको नि, तराईमा सुन्नुहोस् न, तराईमा 4 नम्बर तराईमा ड्रग्सको यस्तो बिगबिगी छ, तपाईँ सोच्न सक्नु हुँदैन।
आउनु चुनावमा तपाईँ कुन निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने?
पुरै युवा बर्बाद भइसक्यो।
सिराको 4 नम्बर क्षेत्र
सिराको 4 नम्बर क्षेत्र होइन, पुरै तराई के।
अनि तपाईँको उम्मेदवारी,
मेरो उम्मेदवारी हो, तर पुरै म तपाईँको बोर्डर साइडको कुरा गर्दैछु। मेची टु महाकाली बोर्डर साइडमा जहाँ पनि ड्रग्सको यस्तो बिगबिगी छ, 2 किलो चिनीले पुलिसले हान्छ के, 2 किलो चिनी कोही मान्छे ल्याइरहेको हुन्छ त्यसलाई हान्छ पुलिसले के। अनि त्यो ड्रग्स उताबाट यता आउँछ, कसैले केही गर्दैन के। त्यो ड्रग्स त्यहाँबाट काठमाडौँ आउँछ के, त्यो कसैले बोल्दैन त्यो माथि। अनि यो नेताहरू ठुल्ठुलो कुराहरू गर्छ क्या मात्रै। तपाईँलाई थाहा छ युथ के पाइरहेछ के? एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन, योभन्दा बाहेक केही पाएको छैन युथले।
अनि विदेशमा रोजगारीको लागि, स्वदेशमा केही छैन,
अनि विदेशमा रोजगार जाने, त्यो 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 सोच्नु।
युवा नै छैन गाउँमा।
अनि त्यो पैसा यहाँ आउँछ रेमिटान्स भएर के, अनि त्यो पैसा भ्रष्टाचारमा युज हुन्छ के। त्यो खुन पसिनाले कमाएको पैसा घर छोडेर जानुपर्छ।
पुरुषोत्तमजी, यो सरकारको विकल्प तपाईँले खोज्न लाग्नु भएको हो? ठ्याक्क भन्नुहोस् है, वास्तविकता।
हावाताले कुराहरू यो
कल्याण श्रेष्ठको चर्चा चल्यो फेरि पनि प्रधानमन्त्रीमा एकाएक,
सपना देख्न पाउनुहुन्छ मान्छेहरूले, सपना नदेख्न पाउने हो र? सपना मैले पनि देखिरहेको छु धेरै कुराहरू। म पनि सपना देखेर त्यहाँ बसिहाल्छु म कि अहिले तपाईँ यहाँ बस्नु, सपना हो त्यो मेरो। हुन्छ, सम्भव छ र त्यो? छ सम्भव? म ऋषि धमला बन्न सक्छु अहिले, सपनै हो नि त्यो। उहाँ पनि सपना देखिराख्नु भएको, सपना देख्ने राम्रो कुरा हो। ठुलो सपना देख्नुपर्छ मान्छेले, सूर्यमा चढ्ने सपना देख्नु पर्यो, राम्रो कुरा हो। सपना राम्रो हो उहाँको, देख्नुहोस्। सपना देख्न पाइन्छ नि यार, सपना देख्न रोक्न सक्नुहुन्छ तपाईँ?
अनि बाबुराम भट्टराईको पनि चर्चा छ प्रधानमन्त्रीमा फेरि दुईजनाको अहिले।
बाबुराम भट्टराईजी शपथ ग्रहणमा जानुभएको थियो, मैले हेरेको थिएँ उहाँलाई। उहाँले हेरिसक्नु भएको छ कि प्रधानमन्त्री देशको को हो। उहाँहरू सायद त्यस्तो विज्ञ मान्छेले यस्तो कुरा गर्दैन होला, मलाई लाग्छ
त्यसमा अहिले सुशीला कार्कीको विकल्प छैन, उहाँको नेतृत्व चुनाव हुन्छ देशमा।
छैन। उहाँको नेतृत्वमा देशमा चुनाव हुन्छ, उहाँले चुनाव गराउन सक्नुहुन्छ, उहाँ क्यापेबल पनि हुनुहुन्छ र विगतका जति प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो त्योमध्ये सबैभन्दा क्यापेबल प्रधानमन्त्री हुनुहुन्छ देशमा।
अहिलेको गृहमन्त्रीको पनि विकल्प खोजिँदैन,
खोजिँदै गृहमन्त्रीले गडबड गर्ने गृहमन्त्रीलाई भन्ने हो हामीले, खबरदारी गर्ने हो, खबरदारी गर्ने हो गृहमन्त्रीजीलाई।
दबाब दिने हो तर नहटाउने। ओमप्रकाश अर्याललाई हटाउने जेनजीको कुनै योजना छैन।
त्यो छैन। हाम्रोमा कदममा उभिनु पर्यो उहाँ के, हाम्रो मागमा उभिनु पर्यो के उहाँ। हाम्रो मागमा उभिँदैन भने विकल्प पनि खोज्छौँ के, किन खोज्दैन? विकल्प खोज्छौँ हामी। हाम्रो मागमा उहाँ उभिनु भएन भने। अहिलेसम्म उहाँ उभिराख्नु भएको छ, उहाँले भनिराख्नु भएको छ म प्रतिबद्ध हुनुहुन्छ, उहाँ प्रतिबद्धता हामीले जताउनु भएको छ, यो गर्छु गर्छु गर्छु, उहाँले गर्नुपर्छ यो कुरा। विकल्प छैन के, विकल्प एउटै हो। अब दुईटा विकल्प छ, तीनवटा विकल्प छ के।
के
घाइतेको माग पुरा गर्नुहोस्, शहीदको माग पुरा गर्नुहोस्, भ्रष्टाचारका फाइल खोल्नुहोस् र अनि लास्टमा चुनाव गराउनुहोस्, यही कुरा हो।
जाँदा जाँदै कहिले कहिले तपाईँको मनमा छ नि खुल्दुली पनि लाग्लो हो होइन, यत्रो ठुलो परिवर्तन भयो, ती घाइतेलाई सम्झँदा, ती शहीद परिवारलाई सम्झँदा, उनीहरूले केही नपाउँदाखेरि यो आन्दोलनको उपलब्धि छ नि गुम्ने हो कि?
उहाँ यो आन्दोलनको उपलब्धि गुम्दैन र उहाँहरूले हरेक जे कुरा उहाँहरू भन्नुभएको छ हरेक कुरा पाउनुपर्छ उहाँहरूले, हरेक कुरा पाउनुपर्छ उहाँहरूले। हामी उहाँहरूलाई भेटिरहेको हुन्छौँ, उहाँहरूले हामीलाई गाली पनि गर्नुहुन्छ, हामीलाई त्योमा समस्या छैन। हामीलाई भन्छ कि यो भएन त्यो हो, धेरै कुराहरू भएको छैन उहाँहरूको।
घाइतेहरूलाई भेट्दाखेरि त उहाँहरू त धुरु धुरु रुनु भएको छ, पीडा हेर्नुहोस् न, अस्पतालको बेडमा घाइते रोइरहेछन्
उहाँहरूको जायज माग हो क्या, उहाँहरूको जायज माग हो त्यो, उहाँहरूको जायज माग हो त्यो। तपाईँहरू उहाँको कुरा सुन्नुहुन्छ, रुनुहुन्छ क्या तपाईँ? सही कुरा उहाँहरू भनिराख्नु भएको छ, हकिकत हो त्यो। उहाँहरूसँग कुरा गर्नुहोस् तपाईँ, आँखाबाट आँसु आउँछ तपाईँको। उहाँहरूको कुरा बुझिरहेको छैन के, उहाँको कुरा बुझ्नुपर्छ यो सरकारले। टाइम लागेर होइन कि चाँडोभन्दा चाँडो के, यो विकभित्र धेरै परिवर्तन हुन्छ यो देशमा, यो हप्ताभित्र, यो हप्ताभित्र।
यो हप्ताभित्र।
यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। र मिडियाको पनि त्यतिकै समर्थन हुनु पर्यो त्योमा। तपाईँहरू पनि एकदम, तपाईँहरू पनि यस्तो भाष्य, तपाईँहरू हो, तपाईँहरूले पनि भन्नु पर्यो कि, तपाईँहरू भन्नु पर्यो घाइतेको माग पुरा गर, शहीदको माग पुरा गर, युवाको माग पुरा गर, तपाईँले भन्नु पनि पर्यो।
होइन, मैले त घाइतेहरूलाई धेरै सम्मान गरेको छु, सहयोग गरेको छु, समर्थन गरेको छु। मैले त प्रत्येक दिन बोलेको छु पुरुषोत्तमजी,
तपाईँहरू पनि यस्तो भाष्य क्रिएट गर्नु भएन कि यो सरकार गिर्दैछ, यो सरकार यस्तो, यो गलत हो, यो नगर्नुहोस् तपाईँहरू पनि।
यो सरकार ढल्दैन, बाहिर चर्चा छ क्या।
ढल्दैन सरकार। बाहिर चर्चा जे पनि भइहाल्छ, बाहिर चर्चा छ कि ओलीजी सबभन्दा ज्ञानी मान्छे हुनुहुन्छ देशको, चर्चाले त जे पनि हुन्छ, चर्चा भनेर हुन्छ। ओलीजीले त्यो युवा सङ्घको अध्यक्ष जो हुनुहुन्छ नि थेवेजी, उहाँलाई किन अध्यक्ष बनाइदिँदैन क्या? उहाँ चेन्ज खोजिराख्नु भएको छ नि, उहाँलाई अध्यक्ष बनाइदिनुहोस् न। उहाँ पनि त युवा हो नि, बनाउनुहुन्छ उहाँ, उहाँभन्दा बढी बुझ्नुहुन्छ उहाँ। आफू 70 वर्षको 72 वर्षको पुग्नु भएको छ, मै अध्यक्ष बन्छु भन्नुहुन्छ अहिले पनि के यत्रो बदल।
तर युवाहरूले यसपटक केपी बालाई हटाएर सुशीला आमालाई ल्याउनु भने किन भने त मान्छेले?
हेर्नु, यही यो तपाईँहरूले, यही तपाईँहरूको जुन प्रश्न छ नि धेरै खराब प्रश्न हो क्या यो। सुशीला कार्कीजी 5 वर्षको लागि प्रधानमन्त्री बन्नुभयो हो,
6 महिनाको लागि उहाँले त चुनाव गराउँछु भन्नुभएको छ।
कानुन त्यति बेला स्वच्छ मान्छे खोजिरहेको थियौँ हामी, जो कानुन बुझ्छ। उहाँहरूले पनि खिलराज रेग्मीजीलाई बनाउनु भएको थियो नि, उहाँ पनि कानुनविद हुनुहुन्थ्यो, सुप्रिम कोर्टको जज हुनुहुन्थ्यो। हामी पनि उस्तै बनायो, उहाँ 6 महिनामा चुनाव गरेर जानुहुन्छ। यो उहाँहरूको भाषा तपाईँ बोलिराख्नु भएको छ, ओलीजीको भाषा हो यो।
अब ठ्याक्कै नेपाल भारत सम्बन्धमा जेनजीहरूको भूमिका हुन्छ,
हेर्नुहोस्, यस्तो छ कि हामी दुइटै
हाम्रो देशको परराष्ट्र नीति
पडोसी इन्डिया चाइना, हामी बदलिन सक्छौँ यसलाई?
सन्तुलित हुनुपर्छ।
सक्दैनौँ नि। जब सक्दैनौँ भने नि हामी मिलेर जानुपर्छ क्या। हामी उहाँहरूको उहाँ 130 करोड जनता छ क्या उता, र 130 करोड यता पनि छ क्या। हामी अमेरिका सामान पठाउनको लागि बडा खुसी हुन्छौँ कि 130 करोड मान्छेलाई यो इन्डियाको मान्छेलाई सामान बेच्न पाइरहेको छैन, चाहि पनि रहेको छैन, त्यत्रो ठुलो मार्केट हामी देखि पनि रहेको छैनौँ र कुरा गर्छ ठुल्ठुलो क्या हामी। इन्डिया 130 करोड जनता हो क्या, हाम्रो सामान त उहाँहरूले नै किनिदिनुहुन्छ पुरै। र यो देशमा अरू धेरै कुराहरू भइरहेछ क्या, जस्तै मारवाडीलाई नै गाली गर्छ क्या, मारवाडीको कन्ट्रिब्युसन छैन देश बनाउनुमा, छैन। एक दुईजना मारवाडी खराब भयो भने सबै मारवाडीले नै गाली गर्ने क्या। यो देशमा यस्तै हो क्या, तुरन्त कसैलाई इन्डियन भनिदिने, कसैलाई चाइनिज भनिदिने, आइएनजिओबाट प्रचालित भनिदिने, विदेशी एजेन्ट भनिदिने। यो भाषीहरू खतम गर्नु पऱ्यो कि देशबाट। पोजिटिभिटी सोच्नुहोस् होइन, देश कसरी विकास हुन्छ र गर्नै पर्छ।
होइन, देश बनाउनै पर्छ, देशमा विकास गर्नै पर्छ, युवाहरूलाई अगाडि बढाउनै पर्छ, युवाहरूले अब देशको नेतृत्व गर्नुपर्छ।
यो सब सोच्नुहोस् न तपाईँ, यो देशमा बिजनेसम्यानलाई व्यापार गर्न यस्तो गाह्रो छ क्या। हामी कम कन्ज्युमर भएको देश हो क्या। कुनै सामान लन्च गर्छु त्यहाँ किन्ने मान्छे पाइरहेको छैन क्या। मेरो गाउँमा, मेरो गाउँपालिकामा एउटा चिनी मिल छ क्या, सुन्नुहोस् कहानी तपाईँ। त्यो चिनी मिलको हाम्रो उखु किन्छ त्यो चिनी मिलले क्या, र त्यो चिनी हामीलाई बेच्दैन। त्यो चिनी कसलाई बेच्छ थाहा छ तपाईँलाई? कोका कोलालाई। यो देशमा कन्ज्युमर बेस्ड इकोनोमी बन्नु पर्यो। अब हामी यदि 20 किलो चावल खाइरहेछौँ भने 20 किलो चावल यो देशमा उत्पादन हुनु पर्यो क्या। त्यस्तो देश सोचिरहेछौँ हामी। हामी व्यापारीको विरुद्ध होइन क्या, हामीहरूको गिन्जीलाई बदनाम गर्दै हुनुहुन्छ। होटल हिल्टन होटल जलाए हामीले पनि दुःख लाग्यो क्या। त्यो विदेशीहरूले एउटा राम्रो, मतलब राम्रो नाम प्रख्यात भएको होटल हो हिल्टन
होइन, उद्योगपतिहरूमाथि पनि त प्रहार भयो।
भयो, त्यो गलत भयो, हामी भनिरहेको छैनौँ। हामीलाई थाहा छ, हामीलाई थाहा छ, हामीलाई हजुर उहाँहरू
मिनबहादुर गुरुङ, चन्द्र ढकाल, विनोद चौधरी, शेखर गोल्छाको घरहरू जले,
यो नहुनुपर्ने कुरा हो। उहाँहरू यदि खराब हुनुहुन्छ, एक दुईजना व्यापारी खराब छ भने सबै व्यापारीलाई गाली गर्नु हुँदैन।
भाटभटेनी जल्यो।
यो नेताहरूले व्यापारी बिगारे हो क्या, यो नेताहरूले बिगारे हो व्यापारी, उसँग पैसा लिन्छ अनि त्यो उसको फेभरमा काम गर्नु पर्दैन।
नेताले बिगार्यो, व्यापारीले, व्यापारी आफै बिग्रे होइन कि व्यापारीसँग मजबुरी छ क्या। तपाईँ हेर्नुहोस् न व्यापारीको समस्या, त्यो मारवाडीको समस्या हेर्नु पर्यो तपाईँले के। एक दुईवटा मारवाडी बिग्रिँदै, एक दुईवटा मारवाडीले कुनै सरकारको झोले छ भने सबै छैन नि। यो मारवाडी देश बनाउनुमा सबभन्दा पहिला ब्याङ्क खोल्नु, यो गर्नु, इन्डस्ट्री ल्याउनु, देशमा डेभलपमेन्ट गर्नु। बालेनजीलाई नि मलाई थाहा थिएन बालेनजी मधेसको हुनुहुन्छ क्या, जब उहाँले धोती भन्यो नि अनि म थाहा पाएँ कि उहाँ त मधेसको शाह हुनुहुन्छ, मलाई थाहै थिएन त्यो कुरा के।
अब भोलि छ नि अरू पार्टीका नेताहरू पनि काठमाडौँ बाहिर जान चाहन्छन्।
हजुर, उहाँहरूलाई फ्रिडम छ,
शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल,
सभ्य तरिकाले जानु पर्यो नि।
तपाईँ रोक्नुहुन्न, निषेध गर्नुहुन्न नि?
प्रचण्डजी पनि जानुभएको थियो, आन्दोलनको लगत्तै जनकपुर जानुभएको थियो, कसैले विरोध गर्यो? होच्याएर जाने, हे म आउँदैछु गाली गरेर जाने, देखाउने, दम देखाउने,
ओलीजीलाई काठमाडौँ बाहिर जान दिने कि नदिने अब तपाईँहरूले?
सरकारले गर्ने हो डिसिसन, मैले डिसिसन गर्ने हो र?
जेनजीहरूको भनाइ के छ?
जेनजीको सरकारको भनाइ जे छ जेनजीको भनाइ हो। सरकारले के भनेछ?
होइन, तपाईँहरू चुनावको वातावरण बनाउनुपर्छ भन्नुहुन्छ, चुनावको विकल्प छैन भन्नुहुन्छ, चुनाव प्रचार प्रसारमा त एमाले अध्यक्ष पनि काठमाडौँ बाहिर जानु पर्ला नि त।
होइन, सरकारले के भनेछ? सरकारको निर्णय सर्वोपरि हो कि अहिलेको सरकारले जे निर्णय गर्छ त्यो जेनजीको निर्णय हो। यति बुझ्दा हुन्छ तपाईँले। मान्छे मार्ने अनि घुम्न पनि पाउने, जेलमा पनि बस्ने।
अनि अहिलेको सरकारका मन्त्रीहरूको सम्पत्ति खोइ सार्वजनिक भएको? जेनजी खोइ बोले?
सार्वजनिक यो विकमा भइहाल्छ। यो हप्ता
प्रधानमन्त्रीको मन्त्रीको सम्पत्ति कति छ जनतालाई थाहा हुनु पर्दैन?
यो हप्ताभित्र तपाईँलाई भने धेरै ठुलो चेन्जेसहरू हुन्छ, यो हप्ताभित्र धेरै पोजिटिभ हुन्छ, यो हप्ताभित्र सबैको भइहाल्छ।
मन्त्रीको सम्पत्ति सार्वजनिक हुन्छ
हामी आज पनि भनेर आएको। तपाईँ मलाई बिहान सोध्नु भएको थियो नि त्यो नेपाली बसमा, मैले गएको थिएँ सिंहदरबारमा, भनेको थिएँ खोइ तपाईँहरूले किन गर्नु भएन यो, उहाँहरू यो हप्ताभित्र गर्नुहुन्छ यो कुराहरू।
Thank you so much Purushottamji.
Thank you दोस्त,
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you sir, thank you so much.
जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।